स्टप गर्छ नि त। ल गाइस हेर है त, हामी हेर ल इन्टरफेरेन्स सुरु गर्छौँ है। यो हाम्रो अप्टिक्सको सेकेन्ड च्याप्टर हो ल। तिमीहरूले यसमा चाहिँ होइन बुझ्नुपर्ने कुरा भनेको जुन यो इन्टरफेरेन्स र डिफ्रेक्सन भन्नुमा नि, एउटा भनेको तिमीहरूले डेरिभेसन टाइप बुझ्नुपर्छ क्या होइन, डेरिभेसन पनि सजिलो छ। अब यो इन्टरफेरेन्समा तिमीहरूले मेन बुझ्ने डेरिभेसन भनेको चाहिँ वाइडिएससी भन्ने छ क्या, योङ डबल स्लिट एक्सपेरिमेन्ट भन्ने छ। यसबाट क्वेसनहरू आइरहेको हुन्छ होइन। अनि तिमीहरूले होइन यो इन्टरफेरेन्सको भइहाल्यो होइन। अनि यसबाट न्युमेरिकल नै सोध्छ क्या। अनि न्युमेरिकलमा तिमीहरूलाई थाहा होला होइन, कन्डिसनहरू हुन्छ। कन्डिसन भनेको चाहिँ अब कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ कि डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ कि, त्यो कुरा थाहा पाउनु पऱ्यो क्या। सिम्पल छ, सजिलो छ होइन, त्यस्तो गाह्रो छैन, सिम्पल तरिकाले बुझेको है त यो लेसन है त। ल म सुरु गर्छु है त, हुन्छ गाइज। ल पहिला सुरु हेर है त, तिमीहरूले पहिला सुरु होइन इन्टरफेरेन्स भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ क्या। यो डेफिनेसन होइन, डेफिनेसन इम्पोर्टेन्ट हो है। एक मार्क्स त यस्तो त मैले तिमीहरूलाई भनेकै होला होइन, 10-11 मार्क्स चाहिँ त डेफिनेसनकै आउँछ है इक्जाममा है। अब इन्टरफेरेन्स भनेको केही पनि होइन क्या, तिमीहरूले सिम्पल भाषामा बुझ्दाखेरि यदि तिम्रो हेर न एउटा लाइट वेभ, अब हामीले लाइट पढिरहेको छ भने लाइट वेभ लिनु पऱ्यो होइन, यदि तिम्रो लाइट वेभ यसरी गइरहेछ अरे क्या, सिम्पल हेर ल, तिमीसँग एउटा लाइट वेभ यसरी गइरहेछ अरे, अनि अर्को लाइट वेभ पनि यस्तै लाइट वेभ छ अरे क्या। अब इन्टरफेरेन्स भनेको कस्तो हो भन्दाखेरि यसलाई हामी रिडिस्ट्रिब्युसन अफ इनर्जी भन्छौँ क्या। त्यसको मिनिङ चाहिँ के छ भन्दाखेरि यो एउटा वेभको आफ्नै इनर्जी हुन्छ होइन, यसको पनि आफ्नै इनर्जी हुन्छ। अब यो दुइटा के गर्छ अरे भन्दाखेरि जब सुपरपोज हुन्छ नि त, त्यो सुपरपोज भइसकेपछि यो दुइटा वेभ के भएर है नयाँ वेभ फर्म भयो क्या, नयाँ वेभ फर्म भयो। अनि यो नयाँ वेभ फर्म भइसकेपछि के हुँदो रहेछ भन्दाखेरि यसको नयाँ इनर्जी आउँदो रहेछ क्या, ठिक छ। अब मैले भन्नुको मिनिङ के छ भन्दाखेरि यदि तिम्रो यो क्रेस्ट र क्रेस्ट हेर न मिल्यो भने अलिकति ठुलो क्रेस्ट आउँदो रहेछ क्या, यदि ट्रफ र ट्रफ मिल्यो भने के हुँदो रहेछ, अलिक ठुलो ट्रफ आउँदो रहेछ क्या। हामी इनर्जीलाई यसकै ठाउँमा भनेर भन्छौँ क्या, ठिक छ। यति कुरा भएर है इन्टरफेरेन्स भन्ने बित्तिकै के रहेछ भन्दाखेरि रिडिस्ट्रिब्युसन अफ इनर्जी रहेछ क्या। हेर त ल, यो भने हेर the phenomenon of redistribution of an energy in the resultant light wave formed by the superposition of the two light wave having, यो कन्डिसन चाहिँ छुटाउनु भएन ल, two wave having same frequency and same amplitude भन्ने कुरा छुटाउनु भएन क्या। सिम्पल हेर न, मैले तिमीलाई के भने भन्दाखेरि तिमीसँग एउटा वेभ छ अरे अनि अर्को वेभ पनि यसै गरी गइरहेछ अरे। अब यो दुईटा वेभ त एउटा कुनै पनि ठाउँमा गएर सुपर इम्पोज हुन्छ नि त होइन। अब यो हुँदाखेरि के हुँदो रहेछ भन्दाखेरि तिम्रो नयाँ वेभ आउँदो रहेछ, नयाँ वेभ आउँदो रहेछ। हो, यो प्रोसेसलाई हामी के भन्छौँ भन्दाखेरि, यो प्रोसेसलाई हामी के भन्छौँ भन्दा यसलाई हामी इन्टरफेरेन्स भन्दो रहेछौँ क्या। अब यो इन्टरफेरेन्स हुनको लागि पनि होइन जस्तो पाए त्यसैले इन्टरफेरेन्स हुँदैन। हेर यहाँ तिम्रो के हुनु पर्दो रहेछ भन्दाखेरि यसलाई म माथिको लागि वेभ नम्बर 1 भन्छु, यसलाई म वेभ नम्बर सेकेन्ड भन्छु क्या। यसको लागि चाहिँ के हुनु पर्दो रहेछ भन्दाखेरि वेभ भनिसकेपछि त अब तिम्रो फ्रिक्वेन्सी होइन, ल्याम्डा होइन, अनि भेलोसिटी भन्ने कुरा त आउला नि त होइन। अब तिम्रो यो दुईटा वेभको प्रोपर्टी चाहिँ के हुनुपर्दो रहेछ भन्दाखेरि यिनीहरूको सेम फ्रिक्वेन्सी हुनुपर्ने रहेछ। सेम फ्रिक्वेन्सी भनेको चाहिँ एउटै सोर्सबाट आयो भने सेम फ्रिक्वेन्सी हुन्छ ल, यति कुरा बुझिराख्नु पऱ्यो है। अनि अर्को भनेको सेम एम्प्लिट्युड हुनुपर्ने रहेछ क्या, यति कुरा बुझ्नु पऱ्यो है त। फ्रिक्वेन्सी भनिसकेपछि तिमीले वेभलेन्थ भनिराख्नु परेन ल, यति कुरा ठिक छ है त। यो भनेको इन्टरफेरेन्सको डेफिनेसन मात्र भएर है। हाम्रो साउन्डको पनि इन्टरफेरेन्स हुन्छ, त्यो नहुने होइन। सिम्पल हाम्रो इन्टरफेरेन्स भनेको के रहेछ भन्दाखेरि phenomenon of redistribution of energy in the resultant light wave formed by the superposition of two light wave having के भन सेम फ्रिक्वेन्सी सेम एम्प्लिट्युड भनेर भन्दो रहेछ क्या। यति कुरा भएर है त। अनि अर्को भनेको यो सिम्पल त्यही कुरा छ हेर, साउन्ड वेभमा पनि इन्टरफेरेन्स हुन्छ होइन। अनि अरू भनेको हेर है, अनि तिम्रो के छ भन्दाखेरि तिम्रो यसले यो चाहिँ होइन इन्टरफेरेन्स भनेको कन्जर्भेसन अफ इनर्जी पनि बेस हुन्छ भन्ने कुरा हुन्छ क्या। सिम्पल यति कुरा होला। अब तिमीहरूले यो कुराहरू पढ्न सकिहाल्छौ होइन। अब यसमा होइन जस्तै म तिमीहरूलाई एउटा क्वेसन सोध्छु क्या, जस्तै तिम्रो के छ अरे भन्दाखेरि एउटा वेभ यस्तो छ अरे क्या, एउटा वेभ यस्तो छ अरे, अनि यो दुईटा वेभ के छ अरे भन्दाखेरि यस्तै खालको छ अरे क्या। यो दुईटा सुपरपोज भएर नयाँ वेभ कस्तो बन्छ र, अनि अर्को भनेको यस्तो छ अरे होइन, अर्को भनेको यस्तो छ अरे, अर्को भनेको तिम्रो यस्तो खालको वेभ छ अरे क्या, यस्तो खालको वेभ छ अरे। अनि यो वेभ र होइन तलको वेभ भनेको यस्तो खालको छ अरे क्या, यस्तो खालको वेभ छ अरे क्या। यो दुईटा वेभ होइन, अब हेर है, यो भनेको साइन वेभ भयो अथवा कस वेभ भयो, यो भनेको तिम्रो रेक्ट्याङ्गुलर वेभ भयो क्या। अब नझुक्किनु है, नडराउनु यस्तो देख्ने बित्तिकै, सिम्पल यो कुरा छ हेर नि। अब हेर न यो दुईटा वेभ होइन, यो वेभ नम्बर 1 यो वेभ नम्बर 2 भयो होइन, यो सुपरपोज भयो भने नयाँ वेभ दिन्छ कि नै मलाई भन त ल। अब यसमा आउँदा चाहिँ के हुन्छ भन्दाखेरि यो क्रेस्ट र यो क्रेस्ट त एउटै ठाउँमा बनिरहेको नि हेर, एउटै ठाउँमा बसिरहेछ, अनि यो ट्रफ र यो ट्रफ पनि के भइरहेछ, एउटै ठाउँमा आइरहेछ। भनिसकेपछि आउने वेभको नयाँ इनर्जी कस्तो हुँदो रहेछ है, अलिकति ठुलो भएर आउँदो रहेछ क्या। क्रेस्ट झन् ठुलो हुँदो रहेछ, ट्रफ झन् ठुलो हुँदो रहेछ क्या। सिम्पल यो कुरा भयो है। अनि यस्तै गरी होइन मैले यसलाई ठ्याक्क उल्टाइदिएँ अरे क्या, यस्तो भयो भने चाहिँ कस्तो खालको वेभ बन्छ होला मलाई भन त ल। यस्तो भयो भने चाहिँ होइन यहाँ वेभ कस्तो खालको बन्छ होला मलाई भन त ल, सिम्पल ल बोल त्यहाँ कस्तो खालको वेभ बन्छ?
सिधै लाइन बन्छ होला।
केही पनि भन्दैन क्या, केही नि भन्दैन क्या।
क्यान्सल हुन्छ दाइ, क्यान्सल, दुइटै क्यान्सल हुन्छ।
यो हेर न, यो माथितिर गयो होइन, यो यस्तो गइरहेछ। अब यो माथि भयो बेला कहाँ कता छ अरे, तल किन हेर है, तल छ। अनि यो तल भएको बेला यो माथि छ क्या। अर्थात् एउटा क्रेस्ट भएको बेलामा त्यसको मुनि के आएको रहेछ भन्दाखेरि अर्को ट्रफ आएको रहेछ क्या। यसरी बुझ्नु पर्यो क्या। तिम्रो एउटा बडी छ, त्यो बडीमा मासतिर एउटा सर्टेन फोर्स लगाइरहेको छ, त्यसलाई म 5 न्युटन भन्छु क्या। अनि तलतिर 5 न्युटन फोर्स लगाइरहेको छ अरे होइन। अब यो बडी के हुन्छ भन ल, केही मुभ हुँदैन, क्यान्सल क्यान्सल हुन्छ यो फोर्सहरू, किनकि यो इक्वल अपोजिट भयो नि त। यहाँ पनि त्यही कन्सेप्ट लाग्छ क्या। हेर है, वेभमा पनि के हुँदो रहेछ, त्यही कन्सेप्ट हुँदो रहेछ क्या। त्यही भएर हामी वेभलाई लेख्दाखेरि भेक्टोरिकल फर्ममा लेख्छौँ नि त होइन। अहिले तल आउँछ त्यो कुरा। सिम्पल हेर त ल, एउटाको क्रेस्ट अर्कोको ट्रफसँग मिल्न गयो भने के हुँदो रहेछ भन्दाखेरि यो भनेको यसले यसलाई काट्दो रहेछ। अब फेरि यो ट्रफ हो नि त, यो ट्रफ हो, अनि यो के हो, यो क्रेस्ट हो नि त। भनेपछि एउटाको ट्रफ अर्कोको क्रेस्टमा मिल्न गयो भने के हुँदो रहेछ, त्यसले त्यसलाई काट्दो रहेछ क्या। काटिसकेपछि यहाँ के हुन्छ, केही नै आउँदैन क्या। अर्थात् तिम्रो यहाँ के आउनु भयो, डार्क आउने भयो क्या। त्यो कुरा त आउँछ है पछि। अब यो वाला नि भन्न मलाई के हुन्छ ल, यसमा चाहिँ के हुन्छ गाइस बोल ल।
क्यान्सल हुन्छ।
हो, यसमा चाहिँ क्यान्सल हुन्छ क्या।
क्यान्सल।
हेर है, यो माथितिरको हायर एम्प्लिट्युड भयो होइन, यसलाई के भन, क्रेस्ट भन। यो के भयो, यो ट्रफ भयो नि त। अब हेर न, एउटाको क्रेस्टमाथि अर्कोको ट्रफ आएर बसिरहेको छ क्या। भनिसकेपछि यसले यसलाई के गर्छ, काट्छ होइन। अनि फेरि यसले यसलाई के गर्छ, काट्छ क्या। सिम्पल के। यो भनेको तिम्रो लागि ट्रफ जस्तो भयो नि त, यो भनेको के हो, क्रेस्ट जस्तो भयो। अब यो चाहिँ मैले कुन सेन्समा भनिरहेको छु भन्दाखेरि यो दुईटा वेभको एम्प्लिट्युड सेम भयो भने मात्र हुन्छ है भनिरहेको छु क्या। बुझ्यौ, यति कुरा भयो है त। यो कुरा तिमीहरूले बुझ्नु पऱ्यो। यही भनेको तिमीलाई के हो भन्दाखेरि इन्टरफेरेन्स अफ इन्टरफेरेन्स हो क्या। लाइटको इन्टरफेरेन्स भनेकै रिडिस्ट्रिब्युसन हुने रहेछ, यति कुरा भएर है त। अब यसमा तिमीहरूले यसले के भनिरहेको छ भन्दाखेरि यसले यहाँ सेम फ्रिक्वेन्सी भनिरहेको छ नि त। यो सेम फ्रिक्वेन्सीको मिनिङ बुझ्नुपर्छ के। अब तिमीहरूलाई इक्जाममा घुमाएर होइन सेम फ्रिक्वेन्सी कस्तो बेलामा बनाउन सकिन्छ भनेर सोध्यो भने सेम फ्रिक्वेन्सी बनाउनको लागि तिम्रो के हुनुपर्दो रहेछ भन्दाखेरि जहिले पनि फ्रिक्वेन्सी केमा डिपेन्ड गर्छ मलाई भन त ल। अब फ्रिक्वेन्सी केमा डिपेन्ड गर्छ अरे, मैले पढाएको हो कि नै बोल?
सोर्समा।
सोर्समा डिपेन्ड गर्छ है।
सोर्समा।
अब हेर न, तिम्रो इन्टरफेरेन्स हुनको लागि सेम फ्रिक्वेन्सी हुनुपर्ने रहेछ है। अब हामीसँग नयाँ होइन, नयाँ कस्तो च्यालेन्ज आयो भन्दाखेरि हामीलाई त दुईटा वेभ बनाउनु छ, हामीलाई के बनाउनु छ, दुईटा वेभ बनाउनु छ, दुईटा वेभ जेनेरेट गर्नु छ। अनि यो वेभको फ्रिक्वेन्सी त सेम पार्नु छ क्या, ठिक छ। अब मैले के गरेँ भन्दाखेरि होइन, एउटा बत्ती ल्याएर यहाँ एउटा लाइट ल्याएर यहाँ बालेँ, अनि अर्को लाइट पनि यहाँ ल्याएर बालेँ क्या। अब यो दुईटा बिच सेम फ्रिक्वेन्सी हुन्छ होला त मलाई भन त ल। यिनीहरू सबै एउटै कम्पनीको अरे क्या होइन, एउटै कम्पनीको लाइट छ अरे, यो भने सेम फ्रिक्वेन्सीको हुन्छ त मलाई भन त ल?
हुँदैन, हुँदैन, हुँदैन। हुँदैन।
हुँदैन। दिमागमा के याद गर्ने भन्दाखेरि फ्रिक्वेन्सी भनेको जहिले पनि सोर्समा डिपेन्ड गर्छ। तिम्रो त्यो दुईटा सोर्स भयो नि त होइन र, एउटै कम्पनीले बनाएको भए पनि एउटै इन्स्ट्रुमेन्ट युज गरेको भए पनि के हुँदो रहेछ भन्दाखेरि फ्रिक्वेन्सी सोर्सले डिपेन्ड गर्दो रहेछ। त्यही भएर तिम्रो यो दुईटा त सोर्स भयो नि त, त्यही भएर यसको र यसको फ्रिक्वेन्सी सेम हुँदैन। अब हामी यहाँनिर दिमाग लाउँछौँ क्या, हेर यहाँ। अब हामी के गर्छौँ, यहाँनिर दिमाग लाउँछौँ। हामी के गर्छौँ भन्दाखेरि फ्रिक्वेन्सी हामीलाई सेम बनाउनु छ भने हामी यहाँ स्लिट बनाउँछौँ। हेर है, तिमी के बनाउँछौ, स्लिट भनेको प्वाल। हेर है, हामी के बनाउँछौँ हेर, यहाँनिर स्लिट बनाउँछौँ क्या। स्लिट भनेको सिम्पल प्वाल भयो ल। अब यस्तो छ भने हामी एउटा सोर्स यहाँ ल्याउँछौँ, मिनिङ के छ भन्दाखेरि हामी यहाँबाट के गर्छौँ, टर्च लाइट बाल्छौँ क्या, टर्च लाइट बाल्छौँ। अब हामीले अगाडि पढेको हो नि त होइन र। अब हाम्रो वेभ त यसरी सरर जान्छ होइन, यसरी सरर जान्छ यसरी। अब यहाँबाट हेर न, यो भनेको स्लिट हो कि नै, यो भनेको के हो, अब्सट्याकल भयो भनेको स्लिट भयो भनेको प्वाल भयो। अब यहाँबाट बालेको लाइट त तिम्रो के हुँदो रहेछ भन्दाखेरि यहाँबाट निस्किने भयो नि त, अर्थात् यहाँबाट निस्किँदाखेरि एउटा फ्रिक्वेन्सीले जाने भयो। अनि फेरि हेर न, यहाँबाट पनि लाइट निस्किने भयो कि नै, यहाँबाट के हुने भयो, एउटा फ्रिक्वेन्सीले जाने भयो क्या। भनिसकेपछि तिम्रो हेर न, तिम्रो यहाँ र यहाँबाट आएको लाइटको सोर्स त एउटै छ कि नै मलाई भन त ल, बोल गाइज, छ कि नै भन ल। यो प्वालबाट निस्किने लाइट र यो प्वालबाट निस्किने लाइटको सोर्स भनेको एउटै छ कि नै भन ल, छ नि त।
छ। छ दाइ, छ। छ दाइ।
भनिसकेपछि तिम्रो के हुँदो रहेछ भन्दाखेरि आउने नयाँ लाइटको फ्रिक्वेन्सी पनि के हुँदो रहेछ, सेम हुँदो रहेछ क्या। बुझ्यौ यति कुरा? बोल, यति कुरा बुझ्यौ? हामी फ्रिक्वेन्सी सेम बनाउन कसरी बनाउन सक्दो रहेछ भन्दाखेरि तिमीले एउटा सोर्स लिने है, सोर्स लिने, अनि त्यो सोर्सलाई स्लिटको थ्रुबाट के गर्ने हेर ल, पास गराउने क्या।
बुझ्यो दाइ।
सिम्पल यो कुरा भयो है। अनि हामी यिनीहरूलाई के भन्छौँ, कोहरेन्ट सोर्स भन्छौँ क्या। त्यही छ नेक्स्ट टपिक हेर त ल, तिम्रो के छ हेर है, कोहरेन्ट सोर्स हेर है। कोहरेन्ट सोर्स भनेको two source of light emitting from light emitting of same frequency, same amplitude, J having zero or constant phase difference is called coherent source भयो क्या। जस्तै मैले तिमीहरूलाई त अब यो दुईटा सोर्स बनाएँ नि त होइन र, यो एउटा मेन सोर्स भयो, यसको यहाँनिर यसले के गरेको छ भन्दाखेरि यो स्लिटबाट पनि लाइट छिर्ने भयो, यो स्लिटबाट पनि लाइट छिर्ने भयो, अनि तिम्रो लागि यो भनेको त अर्को सोर्स भयो नि त हो। यो दुईटा हामीलाई के हुन्छ, यो भनेको कोहरेन्ट सोर्स हुने भयो क्या। अब कोहरेन्ट सोर्स भनेको के रहेछ हेर त है, कोहरेन्ट सोर्स भनेको चाहिँ होइन दुईटा सोर्स अफ लाइट भयो emitting the light of same frequency. अब यो दुईटा सोर्स अफ लाइट त एउटै सोर्सबाट आएको होइन र, मलाई भन त ल गाइज, हो कि नै भन त ल?
हो कि नै?
हो दाइ।
हो, भनिसकेपछि तिम्रो के हुँदो रहेछ र तिम्रो के हुँदो रहेछ भन्दाखेरि त्यसो के हुँदो रहेछ, सेम फ्रिक्वेन्सी हुँदो रहेछ। अनि सेम फ्रिक्वेन्सी भएपछि हामीले के मान्छौँ, सेम एम्प्लिट्युड पनि हुँदो रहेछ भनेर मान्छौँ। अनि तिमीहरूले एउटा जान्नुपर्ने कुरा भनेको के छ भन्दाखेरि having the zero or constant phase difference भन्ने कुरा याद गरिराख ल। यो पोइन्ट चाहिँ तिमीहरूले फिल गर्नु पर्दैन होइन, यो पोइन्ट चाहिँ तिमीहरूले याद गर्नु पर्यो क्या। के हुनु पर्दो रहेछ भन्दाखेरि यो दुईटा लाइटको जेरो अथवा कन्सट्यान्ट फेज डिफरेन्स हुनुपर्ने रहेछ क्या। सिम्पल यति कुरा छ है। अनि त्यो भयो भने चाहिँ होइन हजुर
दाइ, यो स्लिट हो कि के भनेको खास कस्तो हो र?
यस्तो क्या, स्लिट भनेको पुवाल जस्तो क्या, जस्तै तिम्रो एउटा पुरै यहाँनिर स्ट्रेट लाइन छ होइन, मतलब एउटा कुनै छ होइन। अब तिमीले यहाँ पुवाल बनायो होइन, यहाँनिर पनि पुवाल बनायो है क्या, पुवाल बनायो नि त। अब यो पुवालबाट त लाइट छिर्ने भयो कि नै, लाइट छिर्ने भयो हो, यसलाई हामी स्लिट भन्छौँ क्या। स्लिट भनेकै पुवाल भयो क्या, यति कुरा बुझ न है। ल लगाइ ल, पहिला सुरुमा थ्योरीको सर र भन्छु, यो थ्योरी सोध्छ है भाइ बहिनीहरू, त्यही भएर राम्रोसँग बुझ। अब हेर ल, कोहरेन्ट सोर्स भनेको नि त्यही रहेछ होइन। अनि तिमीहरूलाई कन्डिसन सोधिरहेको हुन्छ क्या, कन्डिसन के सोधेको हुन्छ भन्दाखेरि होइन, यहाँ हेर त ल, how can we यहाँ हेर नि यो वाला हेर है, only coherent source can produce sustainable permanent interference भन्ने आउँछ होइन, यो म पछि भन्नु ल। अरू यहाँ पढ्दा इक्जाम्पल हेर्दा लाइनमा के छ है, टु इन्डिपेन्डेन्ट इलेक्ट्रिकल बल्ब, यहाँ हेर है, यो हेर है, two independent electric bulb or candle of the same power emitting the same wavelength can not produces the coherent source हेर है, because they may not have same constant phase difference भनेर नि त। मैले तिमीलाई के भने भन्दाखेरि एउटै बल्ब होइन, हेर्दाखेरि उस्तै छ, एउटै कम्पनीले बनाएको सेम सामान युज गरेर बनाएको छ भने यो दुईटा बिच सेम फ्रिक्वेन्सी हुन सक्दैन क्या, बुझ्यौ? सेम फ्रिक्वेन्सी हुन सक्दैन। किन हुन सक्दैन भन्दाखेरि यसबाट आउने लाइटहरूको होइन फेज डिफरेन्स छ नि, यो भनेको फेज डिफरेन्स कन्सट्यान्ट हुन नसक्ने रहेछ क्या। फेज डिफरेन्सको कारणले गर्दाखेरि त्यो जुन यही कुरा हेर नि, two independent source of electric bulb होइन, दुइटै फरक फरक छ अरे, तर यसले चाहिँ सेम पावर इमिट गरिरहेको छ अरे क्या, अनि यसको सेम वेभलेन्थ पनि छ अरे होइन, तर यसले चाहिँ के फर्म गर्न सक्दैन भन्दाखेरि कोहरेन्ट सोर्स फर्म गर्न सक्दैन क्या। किन भन्दाखेरि यसको फेजको कारणले गर्दाखेरि फरक हुँदो रहेछ क्या। यति कुरा तिमीहरूले बुझ्नु पऱ्यो है त, यो यति कुरा तिमीहरूले बुझ्नु पऱ्यो ल। यो एउटा फेमस क्वेसन है भाइ यो है, यति कुरा बुझ है। अब हेर है, हामीलाई त के गर्नु पर्यो भन्दाखेरि इन्टरफेरेन्स गराउनु छ, के को, लाइटको। अब हामीले लाइट कसरी लियौँ भन्दाखेरि एउटा सोर्स अफ लाइटलाई दुईटा स्लिट बनाएर टुक्रायौँ, अनि यहाँबाट के आयो भन, कोहरेन्ट सोर्स फर्म भयो, अनि यहाँबाट अनि लाइटको फ्रिक्वेन्सी के हुँदो रहेछ, सेम हुँदो रहेछ क्या। अब हामी यो पछाडिको पार्ट हेर्छौँ है त। अब कस्तो कस्तो केसमा चाहिँ तिम्रो सस्टेनेबल इन्टरफेरेन्स हुन्छ त होइन, कस्तो कस्तो केसमा तिम्रो जुन यो यहाँनिर हाम्रो स्पट बन्छ भनेर भन्छ नि त होइन, डार्क स्पट बन्छ अनि ब्राइट बन्छ, तिमीहरूले प्र्याक्टिकल पनि गर्यो होला, हो यो वाला पार्ट हेर्छौँ क्या। हेर है, सिम्पल छ है, गाह्रो केही छैन है। अब हेर त ल, तिमीलाई सस्टेनेबल इन्टरफेरेन्स हुनुको मिनिङ के छ भन्दाखेरि तिम्रो अब म यहाँबाट एउटा सोर्स गएँ होइन, यहाँनिर तिम्रो के छ हेर स्लिट छ, अनि यहाँ हाम्रो के छ स्क्रिन छ होइन, यहाँ के छ स्क्रिन छ। अब यो स्क्रिनमा चाहिँ होइन एकदम राम्रो होइन चकिलो धब्बाहरू क्या, धब्बाहरू देखिनलाई हामीले त्यो भने कस्तो भन्दा त्यसलाई पर्मानेन्ट इन्टरफेरेन्स भन्यो क्या, मतलब सस्टेनेबल इन्टरफेरेन्स भन्यो क्या। तिम्रो इन्टरफेरेन्स हुनको लागि तिम्रो यहाँ है, तिम्रो इन्टरफेरेन्स हुनको लागि कन्डिसनहरू के के छ त क्या, त्यही कुरा भयो क्या, बुझ्यौ? फर्स्ट कन्डिसन भनेको त कोहरेन्ट सोर्स फर्म हुनु परिहाल्यो, यो तल पनि म तिमीलाई भनिहाल्छु है। हेर है, कन्डिसन फर सस्टेनेबल इन्टरफेरेन्स भन्ने कुरामा सोधिरहेको हुन्छ क्या, यो 2079 सोधेको है भाइ बहिनी हो। यहाँ बुझ, तिम्रो इन्टरफेरेन्स हुनको लागि फर्स्ट कन्डिसन भनेको के हुनु पर्दो रहेछ भन्दाखेरि कोहरेन्ट सोर्स फर्म हुनु पर्दो रहेछ। हेर है, कोहरेन्ट सोर्स are those होइन, मतलब यहाँ डिफाइन, यो डिफाइन पनि गर्नेवाला है। कोहरेन्ट सोर्स भनेको यसले कन्डिसन के हुनु पर्दो रहेछ भन्दाखेरि कोहरेन्ट सोर्स फर्म हुनुपर्ने रहेछ। त्यो भनेको कस्तो भन्दाखेरि कोहरेन्ट सोर्स भयो भने के हुँदो रहेछ, वेभलेन्थ सेम हुँदो रहेछ, एम्प्लिट्युड सेम हुँदो रहेछ, फ्रिक्वेन्सी सेम हुँदो रहेछ, अनि फेज डिफरेन्स के हुँदो रहेछ, मेन्टेन हुँदो रहेछ क्या। यहाँ के लेख्नु पर्यो, जेरो अथवा कन्सट्यान्ट फेज डिफरेन्स लेख्नु पर्यो क्या, सिम्पल यो कुरा भयो है। अनि यो तलको एकदम इम्पोर्टेन्ट है, यो तलको एकदम इम्पोर्टेन्ट हेर है, condition for sustainable continuous interference भन्ने है नि त, यो चाहिँ एकदम इम्पोर्टेन्ट है। तिम्रो फर्स्ट पोइन्ट भनेको के रहेछ भन्दाखेरि तिमीलाई इन्टरफेरेन्स राम्रोसँग गराउनु छ भने के गर्नु पर्यो, पहिला सुरु कोहरेन्ट सोर्स फर्म गर्नु पर्यो है। टु सोर्स मस्ट बी के भन, कोहरेन्स। यसलाई फर्म गर्ने तरिका कसरीले मलाई भन त ल, कोहरेन्ट सोर्स फर्म गर्ने तरिका कसरी मलाई भन त ल गाइज, बोल।
Same source.
एउटा Source हुन्छ, त्यो सोर्सलाई के गर्ने, दुईटा स्लिटबाट पास गराउने हो कि नै भन त ल।
Same source.
अनि यो भने के हो भन, कोहरेन्ट सोर्स भयो क्या हाम्रो लागि, यति कुरा भयो है। अरू हेर ल, the wave should have certain path difference है। पाथ डिफरेन्स भनेको होइन जेरो पाथ डिफरेन्स भए पनि भयो होइन, जेरो भए पनि भयो, यहाँ जेरो भए पनि भयो, कन्सटेन्ट भए पनि भयो क्या, बुझ्यौ? तिमीहरूले यो पाथ डिफरेन्सको कुरा नि यो त्यस्तो खासै रोल त प्ले गर्दैन हाम्रो उसमा होइन, कन्डिसन हुन्छ, कन्डिसन तिमीहरूलाई बुझाइदिइहाल्छु, यो चाहिँ तिमीहरूले याद गरिराख्नु पऱ्यो ल।
दाइ।
अनि अरू के छ हेर न हजुर,
दाइ, फेज चाहिँ सेम हुनुपर्छ कि पर्दैन नि?
फेज यहाँ के, यहाँ हेर त ल, यहाँ यो पढाइदियो, कन्सटेन्ट भनेको नि त, फेज भनेको सिम्पल के, कि त जेरो हुनु पर्यो होइन, कि त जेरो हुनु पर्यो, कि त कन्सटेन्ट हुनु पर्यो क्या, बुझ्यौ? फरक चेन्ज भइरहनु भएन क्या फेज डिफरेन्स चाहिँ।
भन्न खोजेको मिनिङ बुझ्यो नि? हामीले फेजको अगाडि बढाएको थियो नि त, कन्सेप्ट अगाडि बढायो कि फेजको भन ल। सिम्पल त्यहाँ के थियो भन्दाखेरि फेजको चाहिँ होइन तिम्रो दुईवटा लाइट बिचको फेज के हुनु पर्दो रहेछ भन्दाखेरि कन्सट्यान्ट हुनु पर्यो क्या, अथवा नो फेज डिफरेन्स हुनु पर्यो क्या। सिम्पल यो कुरा भयो। अब यहाँ हेर है, तिम्रो यो कुरा भइसकेपछि यो पाथ डिफरेन्समा चाहिँ के हुन सक्यो, चेन्ज आए पनि भयो क्या, यति कुरा केही फरक परेन है। यो एउटा कुरा भयो ल। अनि अर्को इम्पोर्टेन्ट कुरा यहाँ छ है, अर्को भनेको एम्प्लिट्युडको टर्ममा हेर है, the wave should have equal है, एम्प्लिट्युड भनेको इक्वल भए पनि भयो, नियरली इक्वल भए पनि भयो क्या, बुझ्यौ? एम्प्लिट्युड हुनु पर्यो। अनि the two source must lie close to each other. अब हेर है, यो इम्पोर्टेन्ट पोइन्ट हाम्रो के थियो भन्दाखेरि हामीले बनाएको भनेको त्यहाँबाट एउटा लाइट सोर्स आउँथ्यो, अनि तिम्रो के हुँदो रहेछ भन्दाखेरि हामीले दुईवटा स्लिट फर्म गर्दो रहेछ। हेर त ल, हामीले के गर्दो रहेछ यहाँनिर दुईवटा स्लिट फर्म गर्दो रहेछ। अब यो दुईवटा स्लिट फर्म गरिसकेपछि के हुँदो रहेछ भन्दाखेरि यहाँबाट गएको लाइटहरू त यसरी जान्छ होइन, यसरी जान्छ, यहाँबाट निस्किने भयो नि त, यहाँबाट निस्किने भयो। यो पोइन्टले भनेको के हो भन्दाखेरि यो भनेको हाम्रो लागि स्लिट भयो, यो भनेको के भयो, स्लिट भयो। अनि यो दुईवटा स्लिट बिचको डिस्टेन्स भनेको हामी के भन्छौँ भन्दाखेरि यसलाई होइन सानो डी भन्छौँ के, यो यसलाई के भन्दो रहेछौँ, सानो डी भन्दो रहेछौँ। अनि हामीलाई सस्टेनेबल इन्टरफेरेन्स गराउनु छ भने तिम्रो यो दुईटा स्लिट बिचको डिस्टेन्स छ नि जति कम भयो त्यति राम्रो हुन्छ अरे क्या, बुझ्यौ? हेर त ल, the two source must lie close to each अदरको meaning के छ भन्दाखेरि यो दुईटा स्लिट छ नि, यो S1 भन्ने स्लिट भयो भने S2 भन्ने स्लिट भयो क्या। यो स्लिट भनेको जति नजिक भयो त्यति हाम्रो के हुँदैछ, के हुँदो रहेछ भन, के हुँदो रहेछ, सस्टेनेबल इन्टरफेरेन्स हुँदो रहेछ क्या। अब यो किन भन्दाखेरि होइन, यो किन भन्दाखेरि यसले गर्दाखेरि चाहिँ हामीले चाहेको जस्तो फेज डिफरेन्स र पाथ डिफरेन्स निकाल्न सक्छौँ क्या। यति कुरा तिमीहरूलाई बुझाउनु पर्यो है त। हामीले चाहेको जस्तो के गर्छौँ भनेर फेज डिफरेन्स र पाथ डिफरेन्स निकाल्न सक्छौँ क्या। यति कुरा भयो ल। अब अर्को हेर यहाँ, the distance of the source and screen should be large. अब यो त हामीलाई के भयो, यहाँ हामी यहाँबाट हामी त लाइट निस्किने भयो, लाइट निस्केको त कहीँ गएर यसले प्याटर्न बनाउँछ होला नि त। अब यसलाई हामी के भनौँ, स्क्रिन भनौँ कि यसलाई के भनौँ हामी, स्क्रिन भनौँ हेर है, स्क्रिन भन्यौँ। अनि यो डिस्टेन्स भने हामी के भन्छौँ, यसलाई हामी क्यापिटल डी भन्छौँ क्या, यसलाई हामी के भन्छौँ, क्यापिटल डी भन्छौँ। अनि यसले के भनेको छ भन्दा the distance of the source होइन, यो भनेको हामीलाई सोर्स भयो क्या। अब यसलाई बिर्सिदिने हामीलाई, अब यसलाई बिर्सिदिने, हाम्रो लागि सोर्स भनेको यो सोर्स र यो सोर्स भयो क्या। Source and the screen should be के भनेको छ, लार्ज भनेको क्या। यसले गर्दाखेरि हामीलाई प्याटर्न राम्रोसँग देख्न पाइन्छ क्या। सिम्पल यो कुरा भयो ल। पछि हाम्रो बिटाको फर्मुला आउँछ, त्यसमा नि पढ्न पाइन्छ क्या यो कुरा है। सिम्पल यो कुरा भयो। अनि हेर ल, two source should be narrow है, यति कुरा भयो। यो पोइन्ट नलेखे पनि हुन्छ ल, यो पोइन्ट नलेखे पनि हुन्छ है। अब तिमीहरूले होइन बुझ्नुपर्ने कुरा भनेको एउटा कुरा हो हेर यहाँ, इन्टरफेरेन्स होइन कुन बेलामा हुन्छ त, सिम्पल यो पोइन्टले एन्सर दिन्छ है, यो पोइन्टले एन्सर दिन्छ क्या। तिम्रो लाइट हेर है, फेज डिफरेन्स भन्नु र पाथ डिफरेन्स भन्नु फरक हो। पहिला सुरु फेजको बारेमा बुझिहाल्नु पर्यो। दुईटा लाइटको फेज भनेको कि त कन्सट्यान्ट हुनु पर्यो कि त जेरो फेज डिफरेन्स हुनु पर्यो। अनि हामीलाई के थाहा छ भन्दाखेरि फेज डिफरेन्स भइसकेपछि त्यहाँ पाथको पनि डिफरेन्स हुनसक्छ नि त होइन र, पाथको पनि डिफरेन्स हुनसक्छ। अनि तिम्रो इन्टरफेरेन्स हुनको लागि होइन चाहिने नै नेसेसरी कन्डिसन भनेको चाहिँ के हो भन्दाखेरि यो पाथ डिफरेन्सको कन्डिसन हो क्या। पाथ चाहिँ के हुनुपर्छ भन्दाखेरि डिफरेन्स हुनुपर्छ क्या, बुझिरहेको छौ नि तिमीहरूले? पाथको चाहिँ डिफरेन्स चाहियो क्या, बुझ्यौ? अहिले पछि तिमीहरूले बुझ्छौ होइन, यहाँबाट लाइट जान्छ यस्तो गर्छ अनि यहाँ पाथ डिफरेन्स हुन्छ, त्यो हामी निकाल्छौँ क्या। हो यो पोइन्ट चाहिँ तिमीहरूले याद गरिराख्नु पऱ्यो ल। फेज डिफरेन्स चाहिँ कन्सट्यान्ट अथवा जेरो फेज डिफरेन्स हुनुपर्ने रहेछ। पाथ भनेको चाहिँ यहाँ चाहिँ डिफरेन्स आउनै पर्ने रहेछ क्या। तिमीहरूले तल म तिमीहरूलाई भन्छु होइन, यहाँ पोइन्ट आउँछ डी साइन थिटा भन्ने पोइन्ट आउँछ, यो तिमीहरूले बुझ्छौ है त। यति कुरा भएर है त, यो पोइन्ट बुझ्यो, यति कुरा बुझ्यो भन मलाई, बोल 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 गाइज, यति त बुझ्यो हो, यो वाला नभए पनि हुन्छ ल, यो वाला नभए पनि हुन्छ है।
बुझेको छु।
दाइ लाइट हो, लाइट हो आज।
अँ लाइट हो बाबु, लाइट हो ल। यति वाला भयो है, यो तिमीहरूले ल।
भर्खरै चस्मा लिएर आएँ कि मैले नि, आँखा चस्मा चढो।
अब हेर यहाँ, अब यहाँ सुन, अब तिम्रो होइन भाइ बहिनी हो, अर्को के छ भन्दाखेरि इन्टरफेरेन्स भनेको कति टाइपको हुन्छ भन्छ के है। फर्स्ट कुरा तिमीहरूले के बुझ्नुपर्ने छ भन्दाखेरि यसको लागि कन्डिसन के को हो त्यो कुरा बुझ्नुपर्ने छ। यसमा छुटाउँदै नछुटाउने कन्डिसन भनेको पाथ डिफरेन्स हुनुपर्ने छ, यो कुरा थाहा पाउनु पर्यो। अनि यसको हाम्रो टाइप्स अफ इन्टरफेरेन्स भन्ने कुरा सोध्छ के। यहाँ हेर है, टाइप भनेको दुईटा मात्र छ र, एउटा भनेको कन्स्ट्रक्टिभ भन्ने छ, अर्को भनेको के छ डिस्ट्रक्टिभ भन्ने छ क्या। यति कुरा बुझ्नु पर्यो ल। अब हेर है, यसलाई मैले भन्नुपर्दा कसरी भन्छु भन्दाखेरि तिम्रो हेर है कन्स्ट्रक्टिभ इन्टरफेरेन्स यस्तो हुने भयो क्या। एउटा लाइट वेभ छ होइन, एउटा लाइट वेभ छ यहाँ हेर ल, यो बुझ ल, एउटा लाइट वेभ छ अनि योसँग के भइरहेछ भन्दाखेरि यो एउटा लाइट वेभ भयो क्या। अनि यो सँगसँग के भइरहेछ अर्को लाइट वेभ पनि यसरी बसिरहेछ क्या। हेर ल, एउटा क्रेस्ट अर्कोको क्रेस्टसँग अनि यसकै ट्रफ अर्कोको ट्रफसँग फल भयो भने यहाँबाट आउने नयाँ प्याटर्न भनेको के हुँदो रहेछ भन्दाखेरि यसलाई हामी के भन्छौँ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्दो रहेछौँ क्या। सिम्पल हेर है, कन्स्ट्रक्टिभ भनेको ब्राइट फ्रिन्ज बन्ने भयो हेर है। कन्स्ट्रक्टिभ भनेको त्यो उज्यालो क्या, त्यो भनेको ब्राइट भयो होइन, त्यो भनेको के भयो ब्राइट भयो क्या। भनिसकेपछि यो कुन कन्डिसनमा हुन्छ भन्दाखेरि एउटाको क्रेस्ट अर्कोको क्रेस्टसँग अनि एउटैकै ट्रफ अर्को ट्रफसँग फल हुनुपर्ने रहेछ क्या, बुझ्यौ? अनि यो इनर्जी रिडिस्ट्रिब्युसन भएर के हुन्छ नयाँ वेभ फर्म गर्छ, त्यो भनेको चाहिँ होइन चम्किलो बन्छ भन्न खोजेको क्या, बुझ्यौ? यति कुरा भयो ल।
है। अब हेर है, the interference in which the energy or intensity or amplitude of the light become maximum। यो भनेको यो जुन इन्टेन्सिटी भन्छ नि, इन्टेन्सिटी भनेको कति चम्किलो छ भनेको क्या, यो चाहिँ के भनेको म्याक्सिमम हुनुपर्छ भनेको नि त। अर्थात् कन्स्ट्रक्टिभ भन्ने बित्तिकै उज्यालो हुँदो रहेछ क्या। अनि यो कुन बेलामा उज्यालो हुन्छ भन्दाखेरि एउटाको क्रेस्ट अर्कोको क्रेस्टसँग अथवा एउटाको ट्रफ अर्को ट्रफसँग फल हुनु पर्दो रहेछ। अनि त्यो बेला के हुँदो रहेछ, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुँदो रहेछ क्या। यति कुरा तिमीहरूले बुझ्नु पऱ्यो है। यो कुराहरू तिमीहरूले पछि बुझिहाल्छौ, अहिले म तिमीहरूलाई भन्दिनँ ल, यो कुन कन्डिसन आउँछ भन्ने कुरा हुन्छ क्या। यो कुरा बुझ्यो, कन्स्ट्रक्टिभ भन्ने कुरा बुझ्यो गाइस, बोल ल।
बुझेँ दाइ।
ल अब हेर है, यहीँ लेखाएको छ अरे, constructive interference occurs when the two wave superimpose in such a way that crest meet crest and trough meet trough क्या, बुझ्यौ? यो डाँडोले अर्को यो डाँडोलाई छुनु पर्यो अनि यो तलको पुच्छरले यसलाई छुनु पर्यो क्या। अनि आउने भनेर है अझ ठुलो भनेर आउँछ क्या, यो वाला भन्छ क्या। सिम्पल यही कुरा छ हेर है। अनि हेर ल भाइ बहिनी हो, यो कुरा म तिमीहरूलाई पछि भनिहाल्छु, टेन्सन नगर अहिले होइन। अनि अर्को भनेको डिस्ट्रक्टिभ भन्ने हुन्छ क्या, त्यसको ठ्याक्क उल्टो हेर है, त्यसको ठ्याक्क उल्टो रहेछ क्या हेर ल। अब यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि डिस्ट्रक्टिभ भन्ने बित्तिकै हेर न कस्तो डिस्ट्रक्टिभ भन्दा नि, यो भनेको कस्तो भन्दाखेरि अँध्यारो, यो भनेको कालो है, यो भनेको कालो भयो क्या। यसमा चाहिँ के हुँदो रहेछ है, लाइटको इन्टेन्सिटी के हुँदो रहेछ, मिनिमम हुँदो रहेछ क्या, एम्प्लिट्युड के हुँदो रहेछ, जेरो हुँदो रहेछ क्या। सिम्पल होइन, अँध्यारो फर्म हुँदो रहेछ, के हुँदो रहेछ, अँध्यारो हुँदो रहेछ क्या। यो भनेको के हो, अँध्यारो भयो, यो भने अँध्यारो भयो। अब यो बनाउने तरिका कसरी छ हेर, यो बनाउने तरिका एकदम इजी छ हेर है। तिम्रो अघिको एउटाको क्रेस्ट अर्कोको ट्रफमा फलो हुनु पर्दैन होइन, एउटाको क्रेस्ट अब यो प्लस गरेँ है, यो मैले प्लस गरेको अनि रिजल्ट यसरी लेख्ने ल, इक्जाममा सोध्दा यस्तै गरी बनाउँदाखेरि नि भयो ल। अब एउटाको क्रेस्ट र अर्को क्रेस्ट फल भयो भने यो कुन चाहिँ इन्टरफेरेन्स हुन्छ यहाँ मलाई भन त ल, कुन चाहिँ हुन्छ, कुन चाहिँ हुन्छ बोल न?
Constructive. Constructive.
Coherent source.
Constructive हुन्छ।
कन्स्ट्रक्टिभ।
अब होइन यसमा हेर न, यसमा मैले यसरी उल्टाइदिएँ अरे क्या, यसमा मैले के गरेँ यसरी
Constructive.
Destructive.
उल्टाइदिएँ क्या, यसरी उल्टाइदिएँ क्या। हेर है, यहाँ मैले के गरेको छ भन्दाखेरि केही पनि गरेको छैन र। यहाँ मैले सिम्पल हेर ल, एउटाको क्रेस्ट हेर न अर्कोको ट्रफसँग फल भयो होइन। अनि फेरि होइन यो अलिकति पर लानु पर्छ हेर ल, मैले मिलाउँछु ल यहाँ हेर ल।
Destructive.
यो भनेको तिम्रो लागि के भयो भन्दाखेरि डिस्ट्रक्टिभ भयो क्या, किनकि हेर है एउटाको क्रेस्ट अर्कोको ट्रफसँग अनि अर्कोको क्रेस्ट अर्कोको के अरे अर्कोको ट्रफ अर्कोको क्रेस्टसँग क्या, बुझ्यौ? एउटाको डाँडो अर्कोको पुच्छरसँग है, अर्कोको पुच्छर अर्कोको डाँडोसँग भयो भने के हुन्छ, यो यहाँ केही पनि भन्दैन क्या, यहाँ के भन्छ भन डार्क भन्छ क्या, यहाँ के भन्छ डार्क भन्छ, यहाँ कुनै वे पनि भन्दैन क्या। सिम्पल यो कुरा भयो ल। यो किन पोसिबल छ भन्दाखेरि तिम्रो एम्प्लिट्युड यहाँ जति भयो नि त यहाँ पनि त्यति नै हुन्छ, अर्थात् माथितिर 5K unit होला होइन, तलतिर अर्को 5 युनिट हुन्छ, अनि यो 5 यो प्लस भयो यो माइनस भयो अनि यसले गर्दा जिरो बनाइन्छ क्या। सिम्पल यो कुरा भयो क्या। त्यही भएर हामी एम्प्लिट्युड मस्ट बी के भने नियरली इक्वल भने नि त, यो कन्डिसन भयो क्या। सिम्पल हाम्रो डिस्ट्रक्टिभलाई यति रहेछ क्या। यति कुरा बुझ्यो भन गाइस, बोल ल, यति कुरा बुझ्यो ल।
बुझेँ दाइ।
बुझेँ दाइ।
अब यहाँ बुझ्नुपर्ने कुरा के रहेछ मलाई भन त ल, हजुर के भन नानु?
हजुर।
कन्स्ट्रक्टिभ इन्टरफेरेन्सको एकचोटि भनिदिनु न, अघि राम्रो सुनेको थिएन।
ल पख है त, हाम्रो फर्स्टमा बुझ्नुपर्ने कुरा होइन इन्टरफेरेन्स रहेछ। इन्टरफेरेन्स भने के हो मलाई भन त ल। यो भनेको रिडिस्ट्रिब्युसन हुनुपर्ने रहेछ होइन, के को इनर्जीको, सिम्पल यो कुरा भयो। अनि तिम्रो यसको लागि के चाहिने रहेछ, कोहरेन्ट सोर्स चाहिने रहेछ। अनि कोहरेन्ट सोर्स फर्म गर्ने तरिका भनेको एउटा सोर्सलाई डिभाइड गर्ने कहाँ भन दुईटा स्ट्रिटमा, यति कुरा भयो। अनि कन्डिसन के के चाहिने रहेछ मलाई भन त ल। अब कन्डिसन सबैले भन ल, कन्डिसन हामीलाई के के चाहिने रहेछ बोल ल, यो सबै पढ ल।
Coherent path difference.
Coherent source हुनु पर्यो।
अनि त्यसपछि पाथ difference हुनु पर्यो।
Path difference same, phase difference zero.
अनि हेर है, दुईटा वेभको दुईटा वेभको
Equal हुनु पऱ्यो,
Amplitude हुनु पर्यो।
यो हुनु पर्यो। अनि अर्को भनेको के हो, यो दुईटा सोर्स कस्तो के कस्तो उसमा हुनु पर्यो, डिस्टेन्स के हुनु पर्यो, सानो
नजिक हुनु पऱ्यो,
भेरी नियर।
हुनु पर्यो।
Near.
अनि योबाट यो कति हुनु पर्यो मलाई भन त ल, सोर्सबाट
त्यो टाढा हुनु पऱ्यो।
ठुलो।
भनेको टाढा हुनु पर्यो, ठिक छ, गुड, यति कुरा भयो ल। अनि यहाँ हेर न, तिम्रो कन्स्ट्रक्टिभ भनेको के रहेछ भन्दाखेरि एउटाको डाँडो होइन, यो क्रेस्ट अर्कोको क्रेस्टसँगै फल भयो भने क्या, यो क्रेस्ट अर्को क्रेस्टसँगै फल भयो भने, हेर म तिमीलाई यसरी बुझाइदिन्छु ल। तिम्रो के छ अरे भन्दाखेरि यो एउटा क्रेस्ट भयो, यो अर्को क्रेस्ट भयो क्या, यसको एम्प्लिट्युड भनेको 5 केही युनिट छ अरे होइन, यसको नि केही छ अरे 5 युनिटै हुनु पऱ्यो नि त हामीले, किनकि एम्प्लिट्युड त सेम हुनुपर्छ भने। अनि सिम्पल हेर है, सिम्पल। अनि यसको पनि के छ हेर ल, यसको पनि के छ -5 छ अरे, यसको पनि के छ अरे -5 छ अरे क्या। अब यो नयाँ बन्छ कस्तो हेर है, नयाँ बन्ने भनेको कस्तो भन्दाखेरि यो माथि माथि फर्किराख्यो नि त, भनेपछि यो 5 + 5 के हुने भयो, यहाँ के आउनु भयो भने 10 आउने भयो क्या।
10
अनि यो के हुने भयो -5 + -5 -10 आउने भयो क्या। यसको मिनिङ के छ भन्दाखेरि कन्स्ट्रक्टिभ हुनको लागि एउटाको क्रेस्ट अर्कोको क्रेस्टसँग अनि त्यसकै ट्रफ अर्कोको ट्रफसँग फलो हुनुपर्ने चाहिँ क्या, सिम्पल यो कुरा भयो है त।
-10।
यति कुरा तिमीहरूले बुझेको होला गाइज, भन ल, बोल,
बुझेँ।
यति तिमीहरूले बुझ्यो है ल।
बुझ्यो दाइ।
यो कुरा बुझिसकेपछि यसबाट सोध्ने भनेको तिमीहरूलाई होइन थ्योरी क्वेसन भने यति नै हो है, थ्योरिटिकल भनेको यति नै भयो ल। अब यो पछि होइन तिमीहरूलाई यसमा आउने भनेको एनालाइटिकल ट्रिटमेन्ट अफ ऊ भनेर सोधिरहेको हुन्छ क्या। त्यो बेला तिमीहरू के भन्छ, गराइदिउँ कि नगराउनु भनेर मलाई गराइदिउँ कि नगराउनु?
नगरम नगरम।
त्यो तिमीहरूले हेर न, यस्तो गरे हुन्थ्यो नि त, यो y1 भनेर लिएको हुन्थ्यो ए साइन ओमेगा टी होइन, यो वाला यस्तो इम्पोर्टेन्ट त छैन। y2 भनेको ए साइन ओमेगा टी होइन प्लस फाइ यसरी लिएर गरेको होला नि इक्जाममा, उसमा नोटमा होइन। यो वाला इम्पोर्टेन्ट छैन होइन, जसलाई हेर्न मन लाग्छ होइन उसले चाहिँ त्यो लास्ट ब्याचमा पढाएको छ मैले त्यो हेर्दा हुन्छ ल, यो खासै इम्पोर्टेन्ट छैन, सोधिँदैन। यसबाट आउने रिजल्ट चाहिँ इम्पोर्टेन्ट छ क्या, म तिमीलाई रिजल्ट चाहिँ लेखाइदिन्छु है त, हुन्छ।
एउटा सिङ्गो क्लास लाएर गराउनु दाइ यो।
यो एउटा सिङ्गल क्लास लगाएर गराएको छ, त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन यो होइन, तर जान्न मन छ नि हेरिराख ल। अब हेर न तिमीहरूले यहाँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि हेर है, अब चाहिँ अब ध्यान दिनु पऱ्यो हेर है। हामीले के थाहा पायो भन्दाखेरि एउटा सोर्स छ होइन, एउटा लाइट सोर्स भयो, अनि यसलाई हामी के गर्यो हेर दुईवटा स्प्लिटमा के हेर डिभाइड गरिदियो, अनि यसले यहाँ के फर्म गर्दो रहेछ, प्याटर्न फर्म गर्दो रहेछ नि त। यहाँनिर डार्क होइन, यहाँ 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 डार्क आउला, अनि यहाँ फेरि ब्राइट आउला, यहाँ फेरि डार्क आउला होइन, यस्तो यस्तो केही होला नि त होइन, ब्राइट आउला, अनि फेरि यहाँ डार्क यस्तो हुँदै जाँदैन होइन र, यस्तो हुँदै जाने भयो। भनिसकेपछि अब हामी यसलाई कन्डिसन के के छ त हो, यो चाहिँ एकदम इम्पोर्टेन्ट भयो ल। कन्डिसन के के छ त्यो कुरा पढ्छौँ हेर है त। अब तिमीहरू लेखिरहेको छौ भने लेख्दैछौ है त, सिम्पल हेर ल। तिम्रो लागि होइन भाइ बहिनी हो, तिम्रो लागि यहाँ कन्डिसनहरू हुन्छ के। फर्स्टमा के हुन्छ भन्दाखेरि फर ब्राइट फ्रिन्ज हेर है, यो इम्पोर्टेन्ट ल, यो एकदम इम्पोर्टेन्ट, यो बुझ्यो भने सबै कुरा बुझ्यो है तिमीहरूले, यो बुझ्यो भने सबै कुरा बुझ्यो। फर ब्राइट फ्रिन्ज हेर है, फर ब्राइट फ्रिन्ज हेर है, यो कन्डिसनहरू ल, फर ब्राइट फ्रिन्ज यो भनेको कन्डिसनहरू हेर है, यो चाहिन्छ ल, यो एकदम इम्पोर्टेन्ट, यो कुरा बुझ्नु पऱ्यो है। तिम्रो लागि होइन ब्राइट फ्रिन्ज छ भने तिमीले यसमा दुईटा कुरा निकाल्नै पर्छ क्या है। सुन ल, तिम्रो लागि के हुनुपर्छ भन्दाखेरि पहिला सुरु हेर न, पहिला सुरु तिमीले के निकाल्नुपर्छ मलाई भन, फेज निकाल्नुपर्छ क्या। ब्राइट फ्रिन्जको लागि फेज डिफरेन्स भने कति हुनुपर्छ भन्दाखेरि जहिले पनि हेर है, जहिले पनि कति हुनुपर्छ भन्दाखेरि 2n पाई हुनुपर्छ क्या, 2n पाई हुनुपर्छ। यो कुरा लेख ल, म तिमीलाई बुझाउँछु पनि, यो कुरा लेखिहाल है। अनि हामी फेजलाई कसरी जनाउँथ्यौँ, डेल्टा फाइ भन्थ्यौँ होइन, डेल्टा फाइ भन्थ्यौँ भनेपछि यसरी जनाउँदो रहेछ हामीले। अनि तिम्रो लागि यो हेर न 2n पाई हो ल, यो 2 पाई पाई लेखेको छु मैले, 2n पाई भयो ल, यो भनेको के भयो 2n पाई भयो। अनि हामीलाई एनको भ्यालु भनेको जहिले पनि 0 1 2 3 हुँदो रहेछ क्या। मैले पढाउने तरिकाले पढ सजिलो हुन्छ है यो वाला कन्डिसनमा चाहिँ है भाइ बहिनी हो। अब कसैले 0बाट कसैले 1बाट सुरु गरेर हुन्छ होइन, म तिमीहरूलाई पछि आफै थाहा हुन्छ क्या। सिम्पल हेर है, यो के कुरा भन्दाखेरि ब्राइट फ्रिन्जको लागि होइन, ब्राइट फ्रिन्जको लागि पाथ डिफरेन्स भनेको जहिले पनि 2n पाई हुनुपर्ने रहेछ। कति भन, 2n पाई हुनुपर्ने रहेछ। अनि 2n पाई हुनुपर्ने रहेछ। अनि एनको भ्यालु कहाँ सुरु हुँदो रहेछ, बोल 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 ल,
0 1 2 3।
0 1 2।
0 1 2 3 सुरु हुँदो रहेछ क्या। यति कुरा भयो ल। अनि हेर न अब यसको लागि होइन भाइ बहिनी हो, यसको लागि पाथ डिफरेन्स चाहिँ कति हुनुपर्ने रहेछ यो हेर ल। पाथ डिफरेन्स भन्ने कुरा चाहिँ कति हुनुपर्छ भन्दाखेरि हामीले यहाँबाट थाहा हुन्छ क्या। पाथ भनेको के भयो, डेल्टा एक्स भयो हेर ल, डेल्टा एक्स भयो। यसको लागि पाथ डिफरेन्स भनेको जहिले पनि यो एकदम फेमस हो, डेल्टा एक्स भनेको एन ल्याम्डा भन्ने हुनुपर्ने रहेछ। के हुनुपर्ने रहेछ, एन ल्याम्डा हुनुपर्ने रहेछ। अनि यो यसको लागि पनि एनको भ्यालु कहाँदेखि भन ल, 0 1 2 3 देखि हुँदै जाने क्या। सिम्पल यो कुरा भयो। यो कुरा चाहिँ तिमीहरूले याद गर्नु पर्यो क्या। हेर ल, यो कुरा चाहिँ तिमीहरूले याद गर्नु पर्यो। यदि तिम्रो हेर न सजिलो छ क्या, ब्राइट फ्रिन्ज फर्म गर्नु छ भने त्यसको लागि फेज डिफरेन्स भनेको 2n पाई हुनुपर्दो रहेछ। अनि पाथ डिफरेन्स भनेको कति हुनुपर्ने रहेछ, एन ल्याम्डा हुनुपर्ने रहेछ। अनि तिम्रो कन्डिसन भनेको के छ भन्दाखेरि 0 1 2 3 हुँदै सुरु हुँदै जाने भयो क्या। यति कुरा भयो ल। मैले तिमीहरूलाई होइन भाइ बहिनी हो, यसको मात्रै भ्यालु दिएर यसको भ्यालु निकाल्न सक्छौ तिमी, बोल त। मैले तिमीलाई फेज डिफरेन्स दिएर तिमीहरूले पाथ डिफरेन्स निकाल्न सक्छौ?
सक्छ दाइ,
पाथ डिफरेन्स चाहिँ
सक्छ दाइ।
कसरी निकाल्ने मलाई भन ल, कसरी निकाल्ने हेर यो पनि जाने हेर ल। हाम्रो के हुन्थ्यो भन ल, relation delta phi equal to के हुन्थ्यो, डेल्टा एक्स हुन्थ्यो होइन, डेल्टा एक्स हुन्थ्यो होइन र।
के डेल एक्स।
यो हामीले कहाँ पढायो मलाई भन त, यो कहाँ पढेको हामीले, वेब मोसनमा पढेको है।
वेब मोसन
अब हेर न तिम्रो डेल्टा फाइ भनेको छ है, 2n पाई छ कि नै,
छ दाइ।
2n पाई छ होइन। अब यहाँबाट हेर ल, के भनेको कति हुन्छ, के को भ्यालुबाट भन ल, Pi by lambda good.
2 pi by lambda.
अनि यहाँबाट डेल्टा एक्स हेर त, अब यहाँ डेल्टा एक्सको भ्यालु निकाल्न सकिँदैन र, यो 2 र 2 मर्छ र पाइ र पाइ मर्छ र, कति आयो एन ल्याम्डा आयो कि नै हो। यो कुरा पनि थाहा पाइराख्नु पर्यो ल, यो कुरा पनि थाहा पाइराख्नु पर्यो है। यति कुरा चाहिँ तिमीले के याद गर्नु पर्यो भन्दाखेरि ब्राइट फ्रिन्ज छ भने त्यसको लागि फेज भनेको जहिले पनि 2n पाई हुनुपर्ने रहेछ, 2n पाई हुनुपर्ने रहेछ। अनि पाथ डिफरेन्स कति हुनुपर्ने रहेछ, एन ल्याम्डा हुनुपर्ने रहेछ क्या। यति कुरा बुझ्यौ बोल गाइज, यति कुरा बुझ्यौ कि नै भन, बोल न खै त।
बुझ्यो।
ल यो कुरा तिमीहरूले बुझ्यौ है। अब यस्तै गरी हेर है, अब यस्तै गरी के भन्दाखेरि फर डार्क फ्रिन्ज है, फर के भन, फर डार्क फ्रिन्ज हेर है, फर डार्क फ्रिन्ज हेर है। डार्क फ्रिन्ज भनेको डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुनको लागि के, यसको लागि पनि त्यस्तै छ है। यसको लागि पनि होइन भाइ बहिनी हो, यसको लागि पनि तिमीहरूले दुईटा कुरा निकाल्नुपर्छ। एउटा फर्स्ट कुरा भनेको फेज डिफरेन्स कति हुनुपर्छ त होइन, फेज डिफरेन्स कति हुनुपर्छ त यो कुरा निकाल्नु पर्ने छ। यसलाई हामी के भन्छौँ, डेल्टा फाइ भन्दो रहेछौँ। अनि अर्को भनेको के भन, पाथ डिफरेन्स कति हुन्छ त यो कुरा निकाल्नु पर्ने रहेछ क्या। अनि अर्को भनेको पाथ डिफरेन्स कति हुन्छ, यो भनेको के भन्छौँ हामी, डेल्टा एक्स भन्छौँ क्या। हेर है, यो नि सजिलो छ हेर है तिम्रो होइन भाइ बहिनी हो। यसलाई हामी यसको लागि फेज डिफरेन्स भनेको कति हुनुपर्ने रहेछ कसरी भन्छौँ भन्दाखेरि यो भनेको 2n plus 1 पाई हुनुपर्ने रहेछ। अनि हाम्रो लागि एनको भ्यालु भनेको जहिले पनि जेरोदेखि सुरु हुँदै जाँदो रहेछ क्या, यति कुरा भयो। अनि यस्तै गरी हेर न, पाथ डिफरेन्स भनेको चाहिँ होइन यो एकदम राम्रो फर्मुला छ हेर है। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि 2n plus 1 by 1 by 2 होइन, अनि यहाँ ल्याम्डा हुनुपर्ने रहेछ क्या। अझ म पढ्ने बेला यसरी पढ्थेँ क्या, 2n plus 1 lambda by 2 भनेर पढ्थेँ क्या मैले पढ्दाखेरि चाहिँ है, 2n plus 1 lambda by 2 हुनुपर्ने भन्ने कुरा पढ्थेँ क्या यसरी। अनि यो भनेको यसको भ्यालु पनि कहाँदेखि जेरो प्लस हो है।
दाइ प्लस हो त्यो।
अब यहाँ सुन सुन सुन, म भन्छु तिमीहरू यहीँ यहीँ झुकिन्छौ,
दाइ हामीलाई त माइनस भनेर पढाएको त।
सर माइनस हो।
त्यही त म भन्छु, टेन्सन नगर न, धैर्य राखेर पढ न, मैले जे पढाउँछु त्यो पढ न, अनि तिमीहरूलाई तिमीहरूले टिचरले के पढाउँछ त्यही भनिदिन्छु क्या। हेर न यहाँ, ल यहाँ सुन, तिम्रो लागि यहाँ हेर है के छ भन्दाखेरि होइन, डार्क फ्रिन्जको लागि कन्डिसन भनेको जहिले पनि दुईटावाला कन्डिसन क्या। एउटा भनेको तिम्रो फेज डिफरेन्स कुन भन्दाखेरि 2n plus 1 पाई हुनुपर्ने रहेछ, एनको भ्यालु भनेको 0 1 2 3 सुरु गर्नुपर्ने रहेछ। यति कुरा बुझ्यो होला तिमीहरूले। अनि पाथ डिफरेन्स भनेको तिम्रो लागि होइन 2n plus 1 lambda by 2 हुनुपर्ने रहेछ। अनि सुरु गर्नुपर्ने कहाँबाट भन, 0 1 2 3 सुरु गर्नुपर्ने रहेछ क्या। अब हेर है, तिमीहरूको टिचरहरूले पढाउँदाखेरि यहाँनिर 2n minus 1 lambda by 2 use गर्नुभएको होला, अनि यहाँ एनको भ्यालु भनेको 1देखि सुरु गर्नुभएको होला, यो पनि राइट हो क्या, बुझ्यौ? अब तिमीहरूले यसरी पढ्यौ भने पछि तिमीहरूलाई डिफ्रेक्सन पढाउँदाखेरि अलिकति कन्फ्युजन हुन्छ क्या, बुझ्यौ? किनकि डिफ्रेक्सनमा सुरु हुने भनेको 1देखि सुरु हुने हो होइन, तिमीहरूलाई अलिकति झ्याउ हुन्छ क्या यो रट्नको लागि होइन, याद गर्नको लागि अप्ठ्यारो हुन्छ। मैले तिमीहरूलाई यो जे भने यो कुरा याद गर क्या, अनि पछि यसको लागि फाइदा के हुन्छ त्यो थाहा पाउँछौ क्या तिमीहरूले, बुझ्यौ? अब यो वाला याद गरे पनि भयो, यो वाला याद गरे पनि भयो क्या, तर फरक चाहिँ पर्छ है। यसमा जेरो कसले लिन्छ त्यो कुरा फरक पर्छ है। मैले सिम्पल तिमीहरूलाई सजिलो बनाउनको लागि यो भनेको छ होइन, यो भनेको चाहिँ यही कुरा याद गर क्या, हुन्छ? भन ल, बोल गाइज।
ठिक छ।
ल अब हेर यहाँ सुन, अब होइन यसको लागि कोही बेलामा होइन यदि होइन इक्जाममा यसरी सोध्ला क्या, if the हेर है, if the phase difference चाहिँ क्या, if the phase difference is even multiple of pi होइन, इभन मल्टिपल अफ पाई छ भने त्यो कन्डिसन के को लागि हो भनेर सोध्छ क्या। मेरो क्वेसन बुझ्यो तिमीहरूले? If the phase difference is even multiple of pi छ भने क्या, इभन मल्टिपल अफ पाई छ भने क्या, पाई यो भनेको ब्राइटको लागि हुन्छ कि डार्कको लागि हुन्छ मलाई भन त ल।
ब्राइट.
ब्राइट हेर है, यो भने के हो हेर यो 2n भने जहिले पनि इभन होइन र, 2n भने जहिले पनि इभन होइन र, भनेपछि यो भनेको integral multiple of 2n pi हो नि त होइन र। भनेपछि यसलाई हामी के पनि भन्छौँ भन्दाखेरि इभन मल्टिपल अफ पाई पनि भन्दो रहेछौँ क्या, बुझ्यौ? इभन मल्टिपल अफ पाई पनि भन्छौँ क्या, बुझ्यौ? यहाँ हेर न, तिमी एनको ठाउँमा 0 हाल 0 आयो होइन, अब 1 हाल कति आउँछ भन 2 आउँछ, 2 हाल 4 आउँछ होइन, अनि 3 हाल 6 आउँछ, यो भने इभन होइन र, यसलाई के भन्छ इभन मल्टिपल अफ पाई भन्छौँ क्या हामी। यस्तै गरी तल के छ हेर है, यसलाई हामी के भन्छौँ होला मलाई भन त, के भन्छ होला यसलाई हामी के भन्छ होला?
अड मल्टिपल।
हो, यसलाई हामी अड मल्टिपल अफ के भन्छ मलाई भन
Odd multiply.
Odd five.
ल, अड मल्टिपल अफ के भन्छौँ?
I.
Odd multiple of पाई भन्छौँ क्या। यो कुरा नि तिमीहरूले यसो याद गरेको राम्रो हुन्छ है त, हुन्छ? यति कुरा बुझ्यो गाइज? बोल, बुझ्यो यति कुरा?
बुझ्यो।
यति कुरा तिमीहरूले बुझ्यो है। ल अब हेर है, अब तिमीहरूले होइन एउटा रिलेसन जान्नुपर्छ क्या। एउटा रिलेसन कुन भन्दाखेरि होइन, रिलेसन बिट्विन हेर त ल, रिलेसन बिट्विन होइन, रिलेसन बिट्विन इन्टेन्सिटी र एम्प्लिट्युडको रिलेसन जान्नुपर्छ क्या। इन्टेन्सिटी अफ लाइट होइन, यो भनेको फरक फरक कुरा है। Intensity of light and amplitude, and के भन एम्प्लिट्युडको रिलेसन जान्नुपर्छ क्या। इन्टेन्सिटी भनेको कति चम्किलो छ त्यो भयो होइन, अनि एम्प्लिट्युड भनेको चाहिँ होइन यो वाला भयो क्या एम्प्लिट्युड भनेको चाहिँ। यसको लागि रिलेसन भनेको यो हुन्छ र आई भनेको जहिले पनि प्रोपोर्सनल टु के हुन्छ, एम्प्लिट्युडको स्क्वायर हुन्छ क्या। यति कुरा जाने तिमीहरूले पुग्छ है त, ठिक छ? यति कुरा जाने तिमीहरूलाई पुग्छ है, यो कुरा जाने पुग्छ। अनि होइन यो अझ यहाँ पनि अर्को कुरा के जाने है, यो म तिमीहरूलाई क्वेसन नै गराउँछु अहिले यसको होइन, यो वाला भयो है। अनि यसमा अर्को जान्नुपर्ने कुरा भनेको के छ भन्दाखेरि होइन, तिमीसँग हेर न, तिमीसँग दुईटा वेभ छ अरे क्या। तिमीसँग के छ अरे है, एउटा वेभ भनेको यसको लागि एम्प्लिट्युड भनेको कति छ अरे A1 छ अरे, यसको लागि अर्को वेभको लागि एम्प्लिट्युड भनेको के छ अरे मलाई भन, वेभ भनेको दुईटा छ अरे के, अनि एम्प्लिट्युड भनेको A1 छ अरे, अनि अर्को लागि एम्प्लिट्युड भनेको A2 छ अरे होइन। अनि यो दुईटा के भयो अरे भन्दाखेरि सुपरपोज भयो अरे क्या। यो के भयो अरे सुपरपोज भयो होइन, सुपर इम्पोज भन्यो सुपरपोज भयो भने पनि भयो ल। यो दिएपछि के आउँछ, यसको नयाँ एम्प्लिट्युड आउँछ कि नै हो। अनि यसको लागि नयाँ एम्प्लिट्युडको भनेको फर्मुला हुन्छ क्या, त्यो फर्मुला भनेको हाम्रो भेक्टर जस्तै हुन्छ र। ए भनेको के हुन्छ होला मलाई भन त ल, A1 को स्क्वायर प्लस बोल ल A2 को square plus 2A1 A2 अनि कति हुन्छ कस के हुन्छ कस फाइ हुन्छ हो।
A square plus B square plus 2AB.
यो कुरा नि तिमीहरूले याद गरेको राम्रो हुन्छ है। मैले के भनेको भन्दाखेरि यस्तो भनेको क्या, यहाँ हेर न तिमीहरू नआत्तिउ न, मैले के भनिरहेको छु भन्दाखेरि होइन, यहाँ के भनेको छु भन्दाखेरि एउटा वेभ छ अरे जसको एम्प्लिट्युड कति छ A1 छ है, यो सानो ए लेखे पनि भयो ल।
एउटा वेभ छ जसको एम्प्लिट्युड भनेको A1 छ। अनि यस्तै गरी अर्को वेभ छ जसको लागि एम्प्लिट्युड भनेको के छ, A2 छ अरे क्या, A2 छ अरे। अनि यो दुईटा सुपरपोज भयो भने त नयाँ वेभ बन्छ भने होइन, अनि त्यसको लागि पनि एम्प्लिट्युड त केही हुन्छ होला नि त, हो त्यो भने ए हुन्छ। भनिसकेपछि यसकोबाट यसको लागि फर्मुला भनेको ठ्याक्कै यो हुन्छ क्या। यो फर्मुला हामीले 11मा भेटेर पढाइ होइन र मलाई भन त ल, हो कि नै? हो। भनिसकेपछि होइन मैले तिमीलाई वेभ भनेको भेक्टर जसरी ट्रिट गर्न मिल्छ भनेर थिएँ नि त, भनिसकेपछि यो फर्मुला पनि यही आउँछ क्या। सिम्पल यो फर्मुला तिमीहरूले याद गरेको राम्रो हुन्छ ल। अनि यहाँनिर A1 भनेको के हो अरे मलाई भन त ल, A1 भनेको के हो अरे मलाई भन त, बोल ल गाइज, A1 भनेको के हो?
Amplitude.
Amplitude of first
amplitude. कसको एम्प्लिट्युड हो मलाई भन, कसको एम्प्लिट्युड हो? फर्स्ट वेभको। अनि A2 भनेको कसको एम्प्लिट्युड हो मलाई भन ल, A2 भनेको कसको Amplitude?
Second wave.
Second wave. अनि यो फाइ भनेको के हो भन नि त, फाइ भनेको के हो?
Phase difference.
5 भने phase
Phase difference.
Phase भन्नु पऱ्यो क्या, यति कुरा भयो है त।
phase phase phase.
अब हेर न यहाँ सुन त ल, अब इन्टेन्सिटी एम्प्लिट्युडको स्क्वायर भनेको इन्टेन्सिटी हुँदो रहेछ होइन। अब मैले यसको लागि इन्टेन्सिटीको फर्मुला लेख्न सक्छु, बोल कस्तो हुन्छ होला हेर त, कस्तो हुन्छ होला यसमा, कस्तो हुन्छ होला मलाई भन्नु त?
I equals to A square त्यो whole square equal.
I is equal to I one square
I equal to के हुन्छ यो भनेको I equal to I1 plus I2 plus 2 root under I1 I2 के हुन्छ, cos phi हुन्छ है।
A I into cos
यहाँ हेर है, नआत्तिउ, केही गाह्रो छैन र, सजिलो छ हेर है, सिम्पल हेर न। तिम्रो के हुँदो रहेछ भन्दाखेरि अब मैले यसलाई होइन प्रोपोर्सनललाई नडराउनु के, I proportional to एम्प्लिट्युडको स्क्वायर भयो होइन, यसलाई मैले यस्तो लेख्न पाउँछु कि नै, ए यसलाई मैले I square equal to होइन I square proportional to A लेख्न पाउँछु कि नै भन त ल। नै नै नै, यो लेख्न पाउँछु नै मैले, root under I equal to यो लेख्न पाउँछु कि नै बोल ल,
पाउँछ। पाउँछ।
पाउँछु त।
पाउँछु। भनिसकेपछि यसको ठाउँमा मैले यो यहाँ हेर ल, यहाँ सिम्पल यसरी आयो क्या, यो वाला बुझ नि पहिला सुरु तिमीहरू। मैले यसको ठाउँमा के हालेँ भन्दाखेरि यहाँ I1 हालेँ होइन, हेर ल, यो भनेको आई छ नि त, अर्थात् तिम्रो जहाँ ए स्क्वायर आएको छ त्यहाँ I1 हाल होइन, जहाँ स्क्वायर आएको छ त्यहाँ I1 हाल। अनि यो रुट छ होइन, यसलाई मैले यहाँ स्क्वायर राखेँ भने यो रुट हट्छ होला नि त होइन र, हो कि नै? यसरी बुझ न, सिम्पल छ क्या, मैले तिमीहरूलाई गाह्रो बनाएँ। यहाँ हेर न, यहाँ हेर न, यो रुटलाई मैले हटाएँ भने यहाँ ए स्क्वायर आउँछ कि नै? आउँछ होइन। अनि यो भने के हुन्छ, आई हुँदैन र, हो यहाँबाट हेर है आई हुन्छ।
I
अनि यस्तै गरी यहाँ A1 square भने के हुन्छ, I1 हुन्छ।
I one.
अनि A2 square भने के हुन्छ, I2।
I two.
अनि यो भइसकेपछि यो 2 को 2 भइहाल्यो। अनि यहाँ ए भने के हुन्छ र ल, यहाँबाट ए भने के हुन्छ, proportional root under I I भनेर यहाँ I1 I2 अनि cos phi आयो क्या।
Root I root.
यति कुरा मैले याद गरेको राम्रो हुन्छ है त गाइस, यति कुरा बुझ्यौ भनौँ ल।
बुझेँ दाइ।
ल हो, यो कुरा बुझिसकेपछि होइन अब तिमीहरू वाइडिएससी पढ्नको लागि योग्य भयो क्या। अब तिमीहरू योङ डबल स्लिट एक्सपेरिमेन्ट पढ्नको लागि योग्य भयो। यो एकदम इम्पोर्टेन्ट छ ल, यो सजिलो पनि छ र है, फिजिक्समा यो जस्तो सजिलो केही छैन र है।
Last
वाइडिएससी योङ्स डबल स्लिट एक्सपेरिमेन्ट है, यो सजिलो छ होइन। योङ्स डबल स्लिट के भन, डबल स्लिट एक्सपेरिमेन्ट है। फेरि यो वाइडिएससी भनेको नबुझ्नु है तिमीहरूले।
mode Milton's oil drop experiment.
MOD मोड भनेको के हुन्छ मलाई भन ल, MOD मोड भनेको के हो?
Silicon oil drop.
ए ल ल अब यहाँ बुझ ल, यहाँ थिएँ तिमीहरूले के भनिरहेको छौ?
बच्चामा पढेको।
के भयो टेक्निकल जीवन भाइ, तिमीलाई मेसेज हेरेर चाहिँ मैले कति पढाउनु भयो दाइले रे, किन मिस्टर छेत्री तिमी नयाँ आएको हो त्यो, आज ढिला भयो कान्छा? ओ भाइ ढिला भएको हो, ल ठिक छ, बस बच्चामै पढेको अरे ओ दाइ रे, तिमी 2 महिना बच्चा हुन्छ हो डेभिड। ल अब यो सुरु गरौँ ल, यो रमाइलो छ ल है गाइस, यो सुरु गर्ने ल। ल अब तिमीहरू फिगर बनाउन सुरु गर है, यो फिगर बनाउन सुरु गर है, सजिलो छ, त्यस्तो गाह्रो केही छैन ल। हेर यहाँ हाम्रो लागि पहिला सुरु के लिनुपर्ने छ, सोर्स लिनुपर्ने छ। म यहाँ के बनाउँछु भन्दा यहाँनिर सोर्स बनाउँछु ल। म यहाँ के बनाउँछु, यहाँ हामीलाई के बनाउँछु, सोर्स भनेको एस भयो है गाइस, यो मेरो के भयो, सोर्स भयो। अनि हाम्रो त काम के हो भन्दाखेरि एउटा सोर्सलाई दुईटा स्लिटमा टुक्राउने हो। हेर ल, अब म यसलाई के गर्छु हेर ल, दुईटा स्लिटमा के गर्छु यसरी टुक्राइदिन्छु क्या। हेर ल, दुईटा स्लिटमा म यसरी टुक्राइदिन्छु क्या, बुझ्यौ? हेर है, म यो अलिकति बाङ्गो भयो, म सिधा बनाउँछु। यो भनेको मैले के गरेँ हेर है, यसलाई दुईटा स्लिटमा के गरेँ भन्दाखेरि दुईटा स्लिटमा मैले के गरेँ यसलाई भनौँ ल, दुईटा स्लिटमा मैले यसलाई डिभाइड गर्छु। अब यहाँ के बनाउँछु, यहाँनिर म वाल बनाउँछु हेर है। एउटा स्लिटमा के गर्छु भन्दाखेरि यहाँबाट लान्छु है, एउटा भनेको म यहाँबाट लान्छु, अनि अर्को भनेको म हेर ल उति नै डिस्टेन्सबाट लान ट्राई गर ल, यहाँ ठिक्क हुन्छ, यहाँनिर ठिक्क हुन्छ है। भनेपछि अर्को भने मेरो लागि यहाँबाट हेर है, यो मैले के गरेको भन्दाखेरि स्लिट बनाएको क्या, यो मेरो लागि S1 भन्ने स्लिट भयो। यो प्वाल क्या, यो प्वाल हेर न, यो भने प्वाल होइन र, यो वाला प्वाल भयो क्या, यो भनेको S1 भयो। अनि यो मुनिको भनेको के भयो, के कति हुन्छ होला मलाई भन्दा ल, बोल ल बोल, यो भनेको S2 भयो, यो भनेको के भयो S2 भयो। यति कुरा तिमीहरूले बुझ्यो होला, यो भनेको स्लिट 1, यो भनेको स्लिट 2। अब हेर न, यो दुईटा बिचको distance भनेको कति हुन्छ मलाई भन ल, कति हुन्छ?
D small d small d.
Small d.
Small D हुन्छ। यो भनेको कति हुन्छ? स्मल डी हुन्छ। यसलाई हामीले कहाँबाट नाप्छौँ भन्दाखेरि यो बिचबाट ल, यो बिचबाट हामी नाप्छौँ है त, ठिक छ, यो कुरा भयो। अनि यस्तै गरी हेर न, मैले तिमीहरूलाई त होइन, मैले यो भनेको यसलाई म यसरी एउटा लाइन तान्छु ल, अनि यहाँ ठ्याक्क छुट्याउन गाह्रो हुन्छ क्या, यसरी एउटा लाइन तान्छु हेर है। मैले यसलाई होइन आधी आधी भागमा डिभाइड गरिदिएँ क्या, भनिसकेपछि यति पार्ट भनेको कति हुन्छ अनि यति पार्ट भनेको कति हुन्छ मलाई भन ल, बोल ल।
D by two, D by
D by two.
यो भनेको डी बाई टू हुन्छ, अनि यो भनेको कति हुन्छ?
D by two.
D by two हुन्छ है। बुझ तिम्रो होइन भाइ बहिनी हो, दुईटा स्लिट बिचको डिस्टेन्स भनेको चाहिँ डी हुँदो रहेछ। मैले यसलाई त बिचबाट टुक्राएको नि त, भनिसकेपछि यो माथि गर्ने के भयो? डी बाई टू भयो, यो भनेको के भयो? डी बाई टू भयो। यति कुरा बुझ्यौ? बोल गाइज, यति कुरा बुझ्यौ कि नै भन गाइज?
बुझ्यो।
बुझेर आए।
ल यति कुरा बुझ्यो है। अब हेर न, तिम्रो यो त हाम्रो सोर्सबाट काम भयो। अब हामी यहाँ के राख्छौँ भन्दा यहाँ के राख्छौँ साइड होइन, स्क्रिन राख्छौँ क्या। यो भनेको के राख्छौँ हामी? स्क्रिन राख्छौँ होइन। यो भनेको के भयो हाम्रो लागि? स्क्रिन भयो ल, यो भनेको स्क्रिन भयो। अनि हेर न, हाम्रो लागि होइन यो डिस्टेन्स भनेको कति हुन्थ्यो मलाई भन ल, कति हुन्थ्यो?
Capital D.
Capital D हुन्थ्यो। अब मलाई तिमीहरूले भन्नु पर्यो यहाँनिर स्मल डी भनेर क्यापिटल डी भनेको के हो अरे मलाई भन त ल। स्मल डी भनेको
स्मल डी भनेको distance between slit.
Slit distance र
हो डिस्टेन्स बिट्विन के भन?
भनेको स्लिटको distance।
Slit.
Distance between two source भयो होइन, टु सोर्स भयो। अनि यो डी भनेको डिस्टेन्स बिट्विन के हो? डिस्टेन्स between के हो भन?
Source and the screen.
हो source and the screen है, सोर्स एन्ड the screen.
स्लिट र
यहाँदेखिको होइन, यहाँदेखिको होइन, यहाँदेखिको मात्र है, यहाँदेखिको मात्र ल। यो सजिलो छ है ल। अब हेर न कस्तो सजिलो छ है, यति यस्तो सजिलो छ कि होइन? तिमीहरूले यस्तो नि हुन्छ भनेर भन्छु हो कि। ल हेर है, म यसरी लाइन तानिदिन्छु, यो केही फरक परेन, यो मैले लाइन तानेको मात्र भयो है, तिमीहरू पनि तान्नु भयो तान ल, यस्तै डटेड लाइन तान ल। अब हेर यहाँ, अब हाम्रो त लाइट लिएर आउनु पऱ्यो हेर है। अब यहाँ के हुन्छ, यहाँबाट त लाइट यसरी जाँदैन, यहाँ लाइट भनेको यसरी आउँछ भनिसकेपछि यहाँ एउटा पलबाट लाइट आउने रहेछ, अर्को पलबाट यहाँ लाइट आउने रहेछ। अनि हामीले स्टडी गर्नु पऱ्यो कि नै भनेपछि हामी यहाँ एउटा पी भन्ने पोइन्टलाई कन्सिडर गर्छौँ क्या। हामी के गर्छौँ यहाँनिर एउटा पी भन्ने पोइन्टलाई के गर्छौँ, कन्सिडर गर्छौँ। यो भनेको हामीलाई के भयो, पी भन्ने पोइन्ट भयो क्या। अब हेर है, तिम्रो एउटा यहाँबाट निस्केको लाइट के भयो भन्दाखेरि यो पोइन्टमा गयो, यो पी भन्ने पोइन्टमा गयो, ठिक छ। अनि यस्तै गरी यहाँबाट निस्केको लाइट के भयो भन ल, यो पोइन्टमा गयो क्या, यो पोइन्टमा गयो। यति कुरा तिमीहरूले बुझ्यो होला। हेर न, मैले के गरेको छैन क्या, यहाँ मैले के गरेँ भन्दाखेरि तिम्रो दुईटै लाइट निकालेँ, यो त एउटा सोर्स भयो, यो भने अर्को सोर्स भयो। यहाँबाट निस्केको लाइट के भयो, यो पी भन्ने पोइन्टमा गयो, अनि यहाँबाट लाइट निस्केको लाइट के भयो, यो भनेको पी भन्ने पोइन्टमा गयो क्या। यति कुरा तिमीहरूले बुझ्यो होला। बुझ्यो यति कुरा? बोल गाइज, बोल।
बुझ्यो।
ल अब हेर न, यो र यो त के छ हेर ल, यो र यो त के छ हेर है, यो र यो जस्तो के छ हेर ल, एउटै एउटै छ नि त। भनेपछि तिम्रो लागि होइन भाइ बहिनी हो, यहाँ अर्को एउटा कुरा भनेको यो एङ्गल ठिटा हुन्छ, अनि यो एङ्गल पनि के हुन्छ, ठिटा हुन्छ क्या। यो भनेको चाहिँ लाइटले बनाएको एङ्गल भयो क्या, बुझ्यौ? यो भनेको लाइटले बनाएको एङ्गल। यति कुरा बुझ्नु पऱ्यो क्या तिमीहरूले, ठिक छ? यति कुरा बुझ्नु पऱ्यो है। अब यहाँ हेर है, अब इम्पोर्टेन्ट पोइन्ट, अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट छ। अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको एक्स है, यो अर्को एक्स होइन, यहाँ हेर, त्यो एक्स भनेको चाहिँ यो जुन डिस्टेन्स छ नि, यो भनेको चाहिँ तिम्रो हेर है, यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स चाहिँ यसलाई हामी के भन्छौँ, यसलाई हामी एक्स भन्दो रहेछौँ क्या। यसलाई के भन्दो रहेछौँ हामी, एक्स भन्दो रहेछौँ। यो एक्स भनेको कुन चाहिँ डिस्टेन्स हो मलाई भन ल, बोल एक्स भनेको कुन चाहिँ डिस्टेन्स हो भन ल। एक्स भनेको के हो मलाई भन यहाँनिर, एक्स भनेको के हो? गर्लफ्रेन्डको नाम भन्नु है तिमीहरू फेरि,
पाथ डिफरेन्स हो।
बोल त, एक्स भनेको के हो मलाई भन न।
नसम्झिने।
खै त एक्स भनेको नाम के हो मलाई भन न यहाँनिर। अरे यार, यहाँ हेर, x
Path difference.
नाम पनि लिन चाहन्न क्या।
एक्स भनेको डिस्टेन्स अफ यहाँ सुन ल, डिस्टेन्स अफ ब्राइट है, यहाँ हेर ल, ब्राइट म लेख्छु नि भनिदिन्छु ल, ब्राइट अर डार्क फ्रिन्ज क्या, distance of bright or dark fringe from center of screen क्या, फ्रम सेन्टर अफ स्क्रिन है, सेन्टर अफ स्क्रिन। हेर यहाँ बुझ, तिम्रो लागि होइन, तिम्रो लागि एक्स भनेको त यो डिस्टेन्स रहेछ है, यो भनेको यो डिस्टेन्स रहेछ। अब हेर न, सुन न, तिम्रो यो भनेको त स्क्रिनको सेन्टर हो कि नै मलाई भन ल, किनकि यहाँनिर सोर्स छ क्या, भनेपछि यो हामी सेन्टर हो भनेर मान्छौँ क्या, ठिक छ? यति कुरा बुझ्यौ? यो भने हामीलाई के भयो, सोर्स भयो होइन, सोर्स मतलब सेन्टर भयो क्या, सरी यो भनेको के भयो, सेन्टर भयो। अनि हाम्रो यो पी पोइन्टमा त डार्क पनि फर्म हुन्छ, ब्राइट पनि फर्म हुन्छ नि त। भनिसकेपछि डिस्टेन्स फ्रम के भन, distance from center of the screen to यहाँनिर पी पोइन्ट भयो क्या। सिम्पल यहाँ वाइ पनि लेखेको हुन्छ, एक्स पनि लेखेको हुन्छ। हामीलाई एक्स भनेको चाहिँ सेन्टर अफ the स्क्रिनबाट पी भन्ने पोइन्टसम्म डिस्टेन्स भयो क्या। यति कुरा बुझे यहाँसम्म? बोल गाइस, यति कुरा बुझे?
यस्तै।
ल अब हेर है, अब यहाँ सुन, अब यो डी बाई टू भयो भने यो डी बाई टू हुन्छ कि नै बोल ल, हुन्छ कि नै?
हुन्छ दाइ।
हुन्छ।
ल।
यो डी बाई टू हुने भयो, यो पनि के हुने भयो, डी बाई टू हुने भयो।
हुन्छ।
अनि यो मुनिको पनि के हुन्छ मलाई भन ल,
D by two.
D by two.
D by two नै हुन्छ है। यति कुरा भयो ल। अब म यहाँ के भन्छु भन्दाखेरि होइन, यसलाई यो पी भयो, यसलाई म क्यू भन्छु, यो पोइन्टलाई यसलाई म क्यू भन्छु होइन, गायब भयो फेरि, यसलाई म क्यू भन्छु। अनि यो पोइन्टलाई म सी भन्छु है, यो किनकि सेन्टर हो नि त हाम्रो लागि, यसलाई म सी भन्छु है, यसलाई म सी भन्छु। अनि यसलाई म के भनौँ पिक्यू आर भनौँ ल, यसलाई के भनौँ, आर भनौँ, यसलाई के भनौँ, आर भनौँ। यति कुरा भयो है। अब यहाँनिर होइन इम्पोर्टेन्ट बुझ्ने पोइन्ट भनेको यहाँ छ हेर है, यहाँनिर छ, सुन यहाँ। अब हेर न, मैले अघिदेखि तिमीहरूलाई पाथ डिफरेन्स हुनुपर्छ भने नि त, हो कि नै भन त ल। अब यहाँ हेर न, तिमीहरूले फिल गर्न सक्नु पऱ्यो, एउटा लाइट यहाँबाट निस्क्यो, अर्को लाइट यहाँबाट निस्क्यो, ठिक छ। अनि यो लाइट सर यहाँ पुग्यो होइन, यिनीहरू त निस्केको एउटै टाइममा हो, अनि यो एउटा लाइट पनि सर यहाँ पुग्यो क्या। अब मलाई तिमीहरूले भन्नु पर्यो, यो फर्स्ट नम्बरको लाइट र सेकेन्ड नम्बरको लाइटले ट्राभल गरेको डिस्टेन्स सेम छ त?
छैन दाइ।
छैन। यो कुरा फिल गरेको छैन है।
छैन।
यहाँ हेर न, अब यसलाई तिमी होइन यहाँ तल ल्याएर यसरी राख होइन, यो यहाँ यति मात्र हुने भयो क्या। अर्थात् तिमीहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि distance travel by the first light is less than or greater than distance travel by the second light?
Less than the distance
Less than
Less than क्या। अर्थात् First लाइटले थोरै डिस्टेन्स ट्राभल गर्दो रहेछ, अनि सेकेन्ड लाइटले के गर्दो रहेछ, अलिकति धेरै डिस्टेन्स ट्राभल गर्दो रहेछ
travel by second light.
अलिकति
क्या, बुझ्यौ? अब त्यो अलिकति भनेको के हो भन्दाखेरि त्यो अलिकति भनेको पाथ डिफरेन्स भयो क्या। अब म यसलाई यहाँ पर्पेन्डिकुलर तान्छु हेर है, यसलाई म के गर्छु यहाँनिर पर्पेन्डिकुलर तान्छु क्या, यसलाई म के गर्छु यहाँनिर पर्पेन्डिकुलर तान्छु। अब तिमीहरूले बुझ्यो होला हेर है, तिम्रो यो S1, यो वाला S1P भनेको र यो भन्नु एउटै हो क्या, एउटै हो क्या। अर्थात् यो सेकेन्ड नम्बरको लाइटले होइन यति डिस्टेन्स चाहिँ बढी ट्राभल गरेको रहेछ क्या, ठिक छ, बुझ्यो यति कुरा? यति डिस्टेन्स के बढी ट्राभल गरेको रहेछ क्या।
बुझेँ दाइ।
अब हेर है, सुन यहाँ हेर त, तिम्रो लागि यहाँ हेर है, तिम्रो लागि के छ भन्दाखेरि यो 90 भयो नि, यो के भयो, यो के यो ठिटा भयो होइन, अनि यो 90 छ होइन, यो कति हुन्छ मलाई भन ल, कति हुन्छ भनेको बोल?
90 minus
90
90 minus
90 minus theta.
हुन्छ। अनि यो पर्पेन्डिकुलर हो कि नै? मैले किनकि यहाँबाट पर्पेन्डिकुलर ड्र गरेको थिएँ भनौँ ल, पर्पेन्डिकुलर ड्र गरेको छ भने चाहिँ यो के हुन्छ, 90 हुन्छ कि नै बोल?
हुन्छ दाइ।
हुन्छ भनिसकेपछि यो 90 माइनस थिटा, यो 90 भयो, यो कति हुन्छ होला मलाई भन ल, एङ्गल अफ ट्रायङ्गल कति
त्यो
theta.
हुन्छ भनेको थिटा हुन्छ है। सिम्पल हेर न, तिम्रो त यो एङ्गल यो एङ्गल यो एङ्गल जोड्यो भने वान कति आउनु पऱ्यो, 180 आउनु पऱ्यो कि नै? आउनु पऱ्यो भने चाहिँ यहाँ हेर न, यसलाई तिमी एक्स भन है, यसलाई तिमी के भन, यसलाई तिमी एक्स भन। अब यहाँ हेर त ल, x plus 90 minus theta plus 90 equal to के भन, इक्वल टु कति आउनु पऱ्यो मलाई भन ल, 180 आउनु पऱ्यो कि नै बोल? अब यहाँ के हेर है, एक्स इक्वल टु 180 minus theta equal to 180, अर्थात् एक्स इक्वल टु के आयो, यो रे काट्यो होला, एक्स इक्वल टु थिटा आयो। अर्थात् तिम्रो यो एक्स भनेको के हुँदो रहेछ, थिटा हुँदो रहेछ। यो एक्स भनेको के हुँदो रहेछ, थिटा हुँदो रहेछ। यति कुरा बुझ्यो, यति कुरा बुझाएको किन भन गाइस, यो लेखिरहनु पर्यो होइन, यति कुरा तिमीहरूले बुझ्नु पर्यो है, यति कुरा तिमीहरूले बुझ्नु पर्यो है त। ल यो कुरा तिमीहरूले बुझ्यो होला, यति नै हो तिमीहरू फिगरको डिस्क्रिप्सन भनेको यति नै हो क्या, बुझ्यो? यति हो क्या, बुझ्यो? यतिवाला ठिक छ बोल ल।
ठिक छ।
अब यहाँ हेर न, म अब यहाँ के गर्छु भन्दाखेरि होइन, तिमीहरूले मलाई एउटा कुरा भन्नु पर्यो क्या, यो जुन S2E भनेको के हो अरे मलाई भन त ल, S2E भनेको के हो अरे बोल ल, यसलाई के
Path difference, path difference
Path difference.
भन्छ, पाथ डिफरेन्स भन्नु पर्यो क्या। किन पाथ डिफरेन्स भनेको भन्दाखेरि यो लाइटले यति ट्राभल गर्यो अनि यसले त एक्स्ट्रा बढी कति ट्राभल गरेको रहेछ, यति ट्राभल गरेको रहेछ। अनि त्यो भनेको के हो, पाथको डिफरेन्स होइन र, त्यही भएर यसलाई पाथ डिफरेन्स भनेको है, यसलाई के भनेको, पाथ डिफरेन्स भनेको क्या। यति कुरा बुझे
बुझेँ।
ल? अब हेर है त, ल अब हामी यहाँ के निकाल्छौँ भन्दाखेरि होइन, यो भ्यालु निकाल्छौँ क्या, यो भ्यालु निकाल्छौँ हेर है, यो S2E को भ्यालु निकाल्छौँ क्या। हामीलाई YDS ले दिने भनेकै पाथ डिफरेन्सको भ्यालु दिने हो। यति कुरा बुझिहाल है त, यति कुरा बुझिहाल। अब मलाई के गर्नु छ भन्दाखेरि यतिको भ्यालु निकाल्नु छ है, यतिको भ्यालु निकाल्नु छ। अब म भाइ बहिनी हो होइन, यहाँनिर म ट्रायङ्गल सल्भ गर्छु क्या। कुन कुन ट्रायङ्गल सल्भ गर्छु भन्दाखेरि म एकचोटि यो ट्रायङ्गल लिन्छु है, एकचोटि यो ट्रायङ्गल लिन्छु, अनि अर्कोचोटि म कुन ट्रायङ्गल लिन्छु, यो ट्रायङ्गल लिन्छु क्या। हेर न, मलाई निकाल्नु पर्ने यति हो कि नै, यति निकाल्नु पर्ने हो। हेर है म कसरी निकाल्छु। अब यहाँ लेख्नु पर्यो ल तिमीहरूले, अब यहाँ तिमीहरूले लेख्नु पर्यो है त। इन ट्रायङ्गल हेर ल, इन ट्रायङ्गल कुन भन, S1P र Q क्या, यो ट्रायङ्गल हेर है। अब कुन ट्रायङ्गल हेर, S1P र Q भन्ने ट्रायङ्गल हेर, ठिक छ। यसमा तिमी पाइथागोरस थ्योरम लगाउन सक्छौ। पाइथागोरस थ्योरम लगाउँदा के हुन्छ मलाई भन त ल, के हुन्छ होला यहाँबाट भन त ल, यो ट्रायङ्गल लिएको होइन, यो ट्रायङ्गल लिएको हो कि नै मैले भन ल, हो कि नै हो?
हो दाइ, हो दाइ, हो।
भनिसकेपछि यो ट्रायङ्गलमा पाइथागोरस थ्योरम लगाउ न, के हुन्छ लगाउ त ल।
S1P को
S1P square equals to PQ square plus S1Q square.
S1P को whole square equal to
X minus D by 2 whole square
कति रे कति हेर न, यो triangle लिउ न, यो ट्रायङ्गल लिउ न, यो ट्रायङ्गल क्या, यो triangle
S1P square equals to PQ square plus S1Q square.
PQ square plus के हुन्छ, PQ square plus के हुन्छ, S1Q
S1Q square.
S1 Q square
square. यति कुरा बुझ्यो होला तिमीहरूले ल न। यो triangle लिँदाखेरि के हुँदो रहेछ भन्दाखेरि होइन, यो ट्रायङ्गल लिँदाखेरि यो भनेको त एच भयो, अर्थात् S1P square है, पी स्क्वायर इक्वल टु अब यो भनेको PQ square, PQ square plus S1Q square.
whole square whole square
यति कुरालाई मैले लिएँ है त। अब म यसलाई कसरी लेख्छु हेर है त, S1P square भनेको मेरो लागि S1P स्क्वायरै भइहाल्यो होइन, S1P स्क्वायरै भइहाल्यो। अब यो छ नि, यो PQ लाई मैले होइन, यो PQ लाई मैले यति भनेको एक्स छ, यति भनेको D by two छ भने यसलाई मैले x minus D by two लेख्न पाएँ कि नै,
पाइ पाइ
पाएँ कि नै? हेर त ल, यो PQ भनेको मैले x minus D by two लेख्न पाएँ कि नै, किनकि यो पुरै भनेको एक्स छ मेरो लागि, यो भनेको मेरो लागि डी बाई टू छ भनेपछि यो भनेको के भयो, यति भनेको x minus D by two भयो कि नै मलाई भन त ल, x minus D by टूको whole square भयो कि नै? बोल भाइ, यो कुरा बुझ्यो हो?
भयो दाइ।
यो कुरा बुझ्नु पऱ्यो क्या, को होल स्क्वायर प्लस। अनि यस्तै गरी हेर न, यो S1Q भनेको मैले डी लेख्न पाएँ कि नै? हेर त, यो डी लेख्न पाएँ कि नै भनेर मैले के लेख्छु होइन, डी स्क्वायर लेख्छु क्या।
भयो।
यति कुरा बुझेको नै मलाई भन ल, यहाँ नबुझ्ने क्वेसन मलाई भन्नु पर्यो है, यहाँ नबुझ्ने क्वेसन मलाई भन्नु पर्यो। भन गाइज, यो कुरा बुझ्या हो? खोइ त भोले
बुझ्यो।
बुझेको छ दाइ।
यो कुरा तिमीहरूले बुझेको छ है। ल अब हेर है, म त्यही कुरा लेख्छु क्या, यसलाई म तल लान्छु हेर है त, यही कुरा तिमीहरूले कपी गर्नु पर्यो। ल यसलाई म तल लान्छु, यहाँ लेख्छु क्या, यो ट्रायङ्गल सल्भ गर्दाखेरि मेरो लागि यो आयो क्या, ठिक छ, यो कुरा आयो। अर्थात् म यसलाई के भन्छु भन्दाखेरि होइन, यसलाई म के भन्छु इक्वेसन 1 भन्छु ल, यसलाई म के भन्छु इक्वेसन 1 होइन इक्वेसन सेकेन्ड भन्छु ल, यसलाई म इक्वेसन 1 भन्छु ल। अब हेर है त, तिमीहरूले यो कुरा बुझ्यो होला है। अब यस्तै गरी म होइन भाइ बहिनी हो, कुन ट्रायङ्गल सल्भ गर्छु भन्दाखेरि यो ट्रायङ्गल सल्भ गर्छु क्या। हेर न, अब म भनेको यो ट्रायङ्गल सल्भ गर्छु, कुन ट्रायङ्गल लिएको रहेछ मैले भन ल, कुन ट्रायङ्गल लिएको रहेछ?
PR
S2P र R लिएको रहेछ क्या। ट्रायङ्गलको नाम मलाई भन त ल, इन ट्रायङ्गल कुन भन, इन ट्रायङ्गल कुन चाहिँ भन ल,
S2 P R
2 PR
S2P र R है, S2P र R। यो किन लिएको नि तिमीहरूले बुझ्छौ के, मलाई चाहिएको त यो हो भने चाहिँ मैले कुन लिनु पर्यो, S2P र R लिनु पर्यो क्या। ल मलाई यहाँ भन्नु पर्यो ल, यसलाई पाइथागोरस थ्योरम लगाउनु त के हुन्छ, S2P को whole square
S2 P square
P whole square equals to R को square
equal to PR को square plus के हुन्छ,
PR square plus S2R square.
RS2 को square 2 R को square
S2R को स्क्वायर हुन्छ, हो कि नै? RS2 को स्क्वायर भनेर चाहिँ क्या, मेरो यो पोइन्ट भनेको S2 भयो क्या, बुझेन हो र यो कुरा बुझ्यो कि नै?
बुझ्यो।
ल अब हेर न, मेरो यो S2P को स्क्वायरलाई म यतिकै लेख्छु ल, यसलाई म S2P को स्क्वायर लेख्छु। अब हेर न गाइज, यहाँ मेरो के छ भन्दाखेरि होइन, यहाँ PR छ के, यहाँ के छ मेरो लागि भन, यहाँनिर मेरो लागि के छ भन्दा यो PR छ होइन, यो के छ हेर है PR छ। यो भनेको त मैले x plus D by 2 लेख्न पाएँ कि नै? किन यो भनेर D by 2 छ, पाएँ कि नै भन ल बोल।
पाइ पाइ पाइ।
यो हेर न, बुझेन हौ तिमीहरूले, मैले त यो PR यो ट्रायङ्गल लिएको हो भनेपछि त मेरो लागि यो भनेको त x छ, यो भनेको मेरो लागि के छ D by 2 छ भनेपछि यसलाई मैले x plus D by 2 लेख्न पाएँ कि नै?
पायो।
पाइ।
खोइ त यो भनेको x plus D by 2 को होल स्क्वायर भयो होइन। अनि यस्तै गरी यो S2R square भनेको के हुन्छ, यो भनेको
D.
D Square हुनुभयो, यो भनेको के हुनुभयो
T square.
capital D.
D square हुनुभयो। यति कुरा बुझ्यो होला है, यति कुरा हो क्या, बुझ्ने भनेको
बुझ्यो।
बुझ्यो दाइ।
यति कुरा हो। ल अब यो कुरा बुझ्यो भने त होइन आइगयो क्या, सकिगयो हेर, यो कुरा बुझ्यो भने त सकिगयो हेर है त, कति सजिलो आउँछ है त। ल यसलाई म तल लगेर राखिदिन्छु है, यो म तल लगेर राखिदिन्छु ल, यसलाई म यहाँ तल लगेर यसरी राखिदिन्छु है। ल अब म के गर्छु भन्दाखेरि होइन, यसलाई म के भन्छु, यसलाई म इक्वेसन सेकेन्ड भन्छु क्या, यसलाई म इक्वेसन सेकेन्ड भन्छु। ल हेर न, यसलाई मैले इक्वेसन फर्स्ट भने, यसलाई मैले इक्वेसन सेकेन्ड भने क्या, यति कुरा त बुझेको होला, बुझेको कि नै भनौँ ल, यति कुरा बुझेको कि नै, क्लियर छ यहाँसम्म?
बुझेँ दाइ।
ल अब हेर है, मलाई त यहाँ हेर न, मैले S2P र S1P निकालिरहेको छ होइन, यहाँ हेर न मैले निकालेको के रहेछ भन्दाखेरि S2P र S1P निकालेको रहेछ, स्क्वायर राख त्यो भनौँला होइन। अब मलाई चाहिएको यो हो कि नै, मलाई भन त ल, यो चाहिएको हो कि नै बोल गाइस।
पाथ डिफरेन्स हो दाइ।
अब तिम्रो यो S1 यो यति भन्नु र क्या, यहाँ हेर न, यहाँ सुन ल, तिम्रो लागि यो भन्नु र यो भन्नु के हो, इक्वेल हो।
यस दाइ।
अर्थात् मलाई चाहिएको यो हो भने मैले यहाँ के निकाल्नु पर्यो त ल, मैले यहाँनिर S1P को होल स्क्वायर माइनस S2P को होल स्क्वायर गर्न पाएँ कि नै?
दाइ उल्टो भयो कि?
पाइयो
उल्टो भयो है यहाँ है, मैले निकाल्नु पर्ने यो हो कि नै
S2 minus S1
S2
भनिसकेपछि मैले यहाँनिर S2P को होल स्क्वायर माइनस S1P को होल स्क्वायर गर्न पाएँ कि नै?
पायो दाइ।
पाइ पाइ।
मैले निकाल्नु पर्ने यो हो नि त भनिसकेपछि यहाँ हेर न यस्तो भयो क्या, यो इक्वल टु यो भयो होइन, भनिसकेपछि मलाई निकाल्नु पर्ने यो हो भनिसकेपछि मैले के गर्छु भन्दाखेरि S2P को होल स्क्वायर होइन, यो पुरैको whole square minus S1P को होल स्क्वायर क्या, यतिको स्क्वायर गरेर क्या, अनि यो आएन र आयो नि त, भनेपछि म त्यही गर्छु हेर है त, म त्यही कुरा गर्छु ल।
पाइयो दाइ।
अब मैले यहाँ के गर्छु भन्दाखेरि होइन, मैले यहाँनिर S2P को होल स्क्वायर माइनस S1P को होल स्क्वायर गर्छु क्या, अर्थात् मैले subtracting equation 1 from equation second गरेँ क्या। यहाँनिर के गरेँ मैले यहाँ के गरेँ भन, सबट्र्याक्टिङ यो कुरा लेख ल, सबट्र्याक्टिङ के भन, सबट्र्याक्टिङ इक्वेसन के भन, इक्वेसन 1 फ्रम के भन, 1 फ्रम सेकेन्ड क्या, मैले यति कुरा गरेँ ल। अब आएर है S2P को होल स्क्वायर माइनस S1P को होल स्क्वायर गरेँ क्या, हेर त ल। अब म सिधै कुरा लेख्छु ल, x plus D by 2 को whole square plus D square minus होइन, किनकि मैले यो एड गरेँ होइन त, अब यसलाई मैले घटाएको होइन र, घटाएको भनिसकेपछि मैले के गर्छु भन्दाखेरि माइनस त माइनस भइहाल्यो, x minus D by 2 को whole square plus D square, अनि यो भनेको होल ब्राकेट भयो क्या। यति कुरा बुझ्यौ? माइनस गरेको यो कुरा बुझ्यौ? यो इक्वेसनलाई मैले योबाट घटाएँ क्या, बुझ्यौ होला यो त? बोल ल।
Yes sir.
अब यो साइडमा हेर ल, यसलाई मैले यो लेख्न पाएँ कि नै, S2P plus S1P होइन, अनि यो भनेको S1P plus S1P minus के अरे S2P minus S1P लेख्न पाएँ कि नै? यसलाई मैले
S1P।
पायो दाइ।
हेर A square minus B square भनेको A plus B A minus B लेख्न पाएँ कि नै भन ल, बोल। पाइयो होइन? ल यसलाई फेरि खोल ल, यसलाई खोल ल।
पाइयो।
यसलाई मैले खोल्दाखेरि ए प्लस बीको होल स्क्वायर लगाएर खोल ल। यो भनेको x square plus 2ab हो नि त, भनेपछि 2 dot A dot B by यो भनेको डी स्क्वायर बाई 4 लेख्न पाएँ कि नै? हेर ल, A square plus 2ab plus B square गरेर मैले यो पाएँ कि भन ल, बोल गाइज।
पायो दाइ।
आयो।
पाइयो।
अनि यहाँ के छ? डी स्क्वायर र डी स्क्वायरै छ होइन, डी स्क्वायर के छ? डी स्क्वायर छ। अब यसले माइनस मल्टिप्लाई गर न के हुन्छ र? Minus x minus d by टूको whole square होइन, डी बाई टूको होल स्क्वायर, यसलाई मैले माइनस मल्टिप्लाई गरेँ। अब यो माइनसले यसलाई के गर्यो? यसले प्लसलाई के गर्यो? माइनस बनायो भने के भयो? डी स्क्वायर भयो क्या, भयो कि नै? हेर यहाँ यो भयो कि नै? माइनसले यो माइनस भयो, यो भनेको माइनस भयो। यो कुरा बुझ्यो होला तिमीहरूले। ल अब हेर है, यो र त मऱ्यो होला, मऱ्यो कि नै बोल?
मऱ्यो मऱ्यो।
ल अब यहाँ हेर है, यो मेरो के भयो भन्दाखेरि यो भनेको S2P plus S1P भयो होइन, यो भनेको मेरो S2P minus S1P भयो होइन। अब यहाँ के के हुन्छ होला यसो हेरौँ ल। यो यहाँ के छ भन्दाखेरि मेरो लागि एक्स स्क्वायर प्लस होइन एक्स डी बाई टू भयो होला। यो भनेको त यहाँ यो रे काट्यो, सरी यहाँ डी बाई टू हुँदैन, एक्स यहाँ होला एक्स डी भयो होला, भयो कि नै? यो भनेको यो रे काट्यो एक्स डी भयो। अनि यहाँ के छ होला? डी स्क्वायर बाई फोर छ होइन, डी स्क्वायर बाई फोर भनेको माइनसको माइनस भयो। अब फेरि हेर न, मैले यसलाई x square minus 2ab plus d square by four लेख्न पाएँ कि नै?
पायो।
पाइयो।
मैले ल भनिसकेपछि यहाँ के आएर है त, यहाँ मेरो यो भनेको S2P plus S1P भइहाल्यो, अनि यो S2P minus S1P भइहाल्यो होइन। यो भने मेरो x square plus xd plus d square by four भयो होला। अब यसलाई माइनसले मल्टिप्लाई गरेर के हुन्छ? Minus x square plus 2xd by two भनेको यो त यो र यो टू र टू मर्छ होला भनेपछि यहाँ के आयो? एक्सडी आयो कि नै?
एक्सडी।
यहाँ भने मेरो लागि एक्सडी आयो, अनि यो प्लस माइनस माइनस यहाँ के आयो? डी स्क्वायर बाई फोर आयो क्या। यति लेख्न पाइयो?
पायो।
हो, पाइयो कि नै? यहाँ त बुझ्यो होला है। अब कुन कुन मऱ्यो?
पायो दाइ।
यो र यो मऱ्यो होला होइन, अनि यो र यो पनि मऱ्यो होला, मऱ्यो कि नै?
2xd।
ल अब यो हेर न, मलाई निकाल्नु पर्ने के हो? S2P minus S1P निकाल्नु पर्ने हो कि नै मलाई भनेको ल? हो कि नै?
हो दाइ।
हो नि, यो निकाल्नु पर्ने। अब यो के आएर त यहाँ के आयो भन्दाखेरि यो भनेको 2xd आयो होला है, यो भनेको यो एक्सडी यो एक्सडी 2xd भयो, अनि यो मुनि जान्छ होला नि त होइन र? यो के भन्छ मुनि जान्छ, अर्थात् यो भनेको के आयो? S2P plus S1P आयो क्या, S2P plus S1P आयो क्या। यति कुरा आयो। मलाई निकाल्नु पर्ने S2P minus S1P हो कि नै? मलाई निकाल्नु पर्ने भनेको यो हो कि नै? हेर न, यो निकाल्नु पर्ने यो भनेको के हो?
हो दाइ।
S2P minus S1P थियो। अब हेर है, यहाँ सुन ल, अनि मैले यहाँ के गरेको छ भन्दाखेरि यो यसलाई यो वालालाई मैले तल लगिदिएँ क्या। यहाँ सुन ल, यो कुन कुनलाई तल लगेँ? S2P र S1P लाई मैले तल तल लगेँ क्या। अब यहाँ माथि हेर, यहाँ तिम्रो यो S1P र यो S2P भन्ने कुरा कुनसँग इक्वल हुन्छ भन्दाखेरि होइन, डीसँग इक्वल हुन्छ क्या। किन भन्दाखेरि हेर है, किन भन्दा सुन यहाँ, यो डिस्टेन्स भनेको हामीलाई जति सानो भयो त्यति राम्रो हो कि नै?
कसरी दाइ? हो।
हो कि नै?
हो दाइ, हो।
हो। अब हेर है, यो एकदम सानो हुनुको मिनिङ के छ भन्दाखेरि यो दुईटा स्लिटको डिस्टेन्स के छ? एकदम सानो छ होइन। अर्थात् तिम्रो के हुँदो रहेछ भन्दाखेरि होइन, तिम्रो यहाँ के हुँदो रहेछ भन्दाखेरि यो जुन यो पोइन्ट पनि होइन यहीँ छ जस्तो हुन्छ क्या, यहीँ छ जस्तो हुन्छ क्या, यहीँ छ जस्तो हुन्छ क्या। यति कुरा बुझ। अनि हामी यसरी बुझ क्या, हामीले यो डी त एकदम सानो लिएको छ होइन, सानो लिएको छको मिनिङ के छ भन्दाखेरि तिम्रो यो पोइन्ट र यो पनि एकदम नजिक छ, यति कुरा बुझ्यो होला। अनि यो यति हामीले के लिएको छ? यो भनेको एकदम टाढा कि एकदम नजिक?
एकदम टाढा।
एकदम टाढा। अब यो पी भन्ने पोइन्ट त एकदम टाढा छ भने त यो लाइन के हुन्छ? स्ट्रेट लाइन यसरी सँगसँगै आउनु सक्दैन र, बुझ्यो कि नै? यो कन्सेप्ट हेर न, सजिलो त केही गाह्रो छैन। हेर न यहाँ तिम्रो यो डी भनेको एकदम सानो लिएको, सानो लिनु पर्यो भने होइन, अर्थात् यहीँ स्लिट छ भने अर्को स्लिट यहीँ नजिक छ होइन, यति कुरा भयो ल। अब यो पी भन्ने पोइन्ट त यो डी डिस्टेन्स टाढा छ, अब यो डी त हामीलाई जति टाढा भयो त्यति राम्रो हो कि नै भन ल, हो कि नै? हामीले पढाइ होइन र कन्डिसन अघि, यो डी त जति टाढा भयो त्यति राम्रो हो कि नै?
त्यही हो दाइ,
हो नि, हो।
त्यही हो।
अब यो डी टाढा भयो भने त होइन, यो पी भन्ने एकदम टाढा छ अरे क्या, अर्थात् यो र यो सँगसँगै के हुने भयो? यो र सँगसँगै एउटै लाइन हुने भएन र,
भयो।
भएन र? भनिसकेपछि यो लाइन इक्वल टु यो लाइन इक्वल टु यो हुन्छ क्या, अर्थात् तिम्रो S1P भन्नु नै डी हुन्छ, S2P भन्नु नै डी हुन्छ क्या। किन भन्दाखेरि यो डी भनेको हामीलाई एकदम सानो छ, अनि यो डी भनेको हामीलाई के छ? एकदम ठुलो छ क्या। भनिसकेपछि मैले यसलाई यो भ्यालुलाई मैले यस्तो लेख्न पाएँ कि नै, यसलाई मैले यो लेख्न पाएँ कि नै? यो भनेको S2P minus S1P भयो होइन, अनि यसलाई मैले 2xd by 2d लेख्न पाएँ कि नै? किनकि S2P equal to S1P equal to D भयो क्या। बुझ्यौ यो कुरा? है
बुझ्यो दाइ।
ल अब यहाँ टु र टू काट्दाखेरि यहाँ के आयो? एक्स डी बाई डी आयो कि नै? एक्स डी बाई डी आयो कि नै? बोल। अनि यहाँ के आयो भन? S2P minus S1P आयो क्या। सिम्पल हेर है, यो भनेको हामीलाई के भयो? पाथ डिफरेन्स भयो। के भने के भयो हामीलाई लागि पाथ डिफरेन्स भनेको कति आउँदो रहेछ भन्दाखेरि होइन, पाथ डिफरेन्स भनेको हामीलाई कति आउँदो रहेछ? एक्स डी बाई डी आउँदो रहेछ क्या। यो हामी भोलि युज गर्छौँ, यो हामी भोलि युज गर्छौँ। यति कुरा तिमीहरूले बुझ्नु पऱ्यो। आजलाई यति राखौँ है त, ठिक छ?
फेज पनि भनिदिनु न, फेज डिफरेन्स।
दाइ।
त्यो भोलि भनिदिन्छु। हजुर हजुर
दाइ,
दाइ सुन्नु न।
हजुर,
त्यो सेम कसरी भयो भनेर बताइदिनु न फेरिबाट।
दाइ स्टप गरिदिउँ।
ल गर्दै यहाँ यस्तो के।